सबैलाई
जय
हुन्छ, सबैलाई जय मसीह। चरीकोटबाट, काठमाडौँबाट पनि अनि अन्य ठाउँबाट तपाईँहरूलाई सम्झनासहित जय मसीह भनिरहेको छौँ। अब हामी यो मुख्य वचन अथवा आज चाहिँ धेरै दिन, कति दिन पो भइसक्यो भन्दै हुनुहुन्छ, एक महिना,
जति कति हो त्यति दिन।
आज जति कति त्यति दिन हेर्नु पर्यो। मलाई कति नि 23 दिन भइसक्यो होइन,
फागुन 1 गतेको।
आज 23 गते रहेछ। ल, यत्रो दिन है यहाँहरूलाई परिवारमा एउटा खुसी र एउटा आनन्द दिनुभएको छ परमेश्वरले, र यहाँहरूको खुसी र आनन्दको साथसाथमा हामीलाई पनि फेरि यसरी जमघट हुने मौका दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र परमेश्वरको वचन हामी पढ्छौँ र आजको सेवकाई चाहिँ नानीको नामकरणको सेवकाई पनि हो, विशेष सेवकाई पनि हो। त्यसै कारणले गर्दाखेरि अब हामीले मण्डलीबाट एउटा नाम, बालकको नाम राख्ने साथै प्रभुको हातमा प्रार्थनासहित सुम्पिने कुराहरू हुन्छ, मण्डलीमा हुन्छ। यो चाहिँ जस्तो अस्ति नाम राख्दा पनि केही बिग्रिँदैन थियो, त्यतिखेर राखेको पनि भइहाल्थ्यो। तर अर्पणको सेवा चाहिँ फेरि सेवा घरमै हुन्छ कि नामकरण घरमा भए पनि अर्पणको सेवा प्रायः घरमै हुन्छ अनि सेवा घरमा हुन्छ। त आज हामी यही विषयमा लिएर केही बेर परमेश्वरको वचन पढ्छौँ। हामी प्रभुको वचन उत्पत्तिको पुस्तक 33 अध्याय, हामी 33 को 5 पदलाई पढ्नेछौँ। उत्पत्तिको पुस्तक 33 अनि 5। यसलाई हामी सबैले आफ्नो आफ्नो बाइबल जसले पढ्न सक्नुहुन्छ भने निकाल्नुहोला। पढ्न नसक्नेहरूको लागि अथवा जसले पढ्न सक्नुहुन्न उहाँहरूलाई सुन्नको लागि फेरि पढिनेछ। 33 को हामी 5, उत्पत्ति 33 को 5। पढौँ ल, पाउनु भयो त। तब तिनले आफ्ना आँखा उठाएर ती स्त्रीहरू र ती छोराछोरीहरूलाई देखे।
तब तिनले आफ्ना आँखा उठाए र ती स्त्रीहरू र ती छोराछोरीहरूलाई देखे।
तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्?
अनि तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्?
अनि उनले भने, यिनीहरू परमेश्वरले अनुग्रह गरी तपाईँका दासलाई दिनुभएका छोराछोरीहरू हुन्।
अनि उनले भने, यिनीहरू परमेश्वरको अनुग्रह गरी तपाईँको दासलाई दिनुभएको छोराछोरीहरू हुन्।
आमीन। हुन्छ, हामी प्रार्थना गरौँ। दयालु परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो समय दिनुभएको निम्ति। तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ र रहिरहनुहुन्छ, जसले मानव जातिप्रति यति वास्ता र प्रेम गर्नुभयो। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँको प्रेमको वर्णन हामीले गर्न पायौँ। यसघडी थोरै समय हामी जो वचन मनन गरिरहेका छौँ, तपाईँ प्रभुले माथिबाट दया गर्नुहोस्, पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्। वचनको हिस्सा जो पढेका छौँ, अरू खण्डहरू तपाईँले मनन गर्नुको लागि अगुवाई गर्नुहोस्। प्रार्थना प्रभु येशूको नाममा स्वर्गीय सुनि ग्रहण गर्नुहोस्। हामीले पढ्यौँ यहाँनिर यो घटना चाहिँ याकुब र एसावको बीचको भेटघाटको कुरा हो। याकुब एसावको भाइ हुन्, एसाव चाहिँ दाजु हुन्। अनि याकुबले आफ्नो परिवार, आफ्ना छोराछोरीहरू लिएर आफ्नो दाजुसँग दाजु भएको ठाउँमा आउँदै गर्दाखेरि बाटोमा भेट भयो। भेट हुँदाखेरि एसावले सोध्छन्, यिनीहरू को हुन्? अनि याकुबले जवाब दिन्छन्, यो चाहिँ परमेश्वरले अनुग्रह गरिदिनु भएको तपाईँका दासका छोराछोरीहरू। हेर्नुहोस् त, परमेश्वरले दिनुभएको सन्तान, सन्तान त्यसै हुँदैन रहेछ। परमेश्वरले के गर्नु पर्दो रहेछ? अनुग्रह गरेर दिनु पर्ने यहाँनिर प्रभुको वचनले भन्छ। परमेश्वरले दया गर्नुभयो, अनुग्रह गर्नुभयो, अनि सन्तान दिनुभयो। यहाँहरूलाई पनि प्रभुले अनुग्रह गर्नुभएको रहेछ, यति बुझ्नु पर्यो होइन। सन्तान पाउनु भनेको के रहेछ? परमेश्वरको अनुग्रह पाउनु। असल पत्नी पाउनु पनि के हो? परमेश्वरको अनुग्रह पाउनु भनेर हितोपदेशको पुस्तकमा लेखेको छ। असल पति पाउनु पनि के हो? परमेश्वरको अनुग्रह पाउनु हो नि। फेरि खालि पत्नी पाउनु मात्रै अनुग्रह पाउनु रहेछ होइन नि, असल श्रीमान पाउनु पनि अनुग्रह पाउनु हो। यसैले गर्दा परमेश्वरको अनुग्रहले चाहिँ परिवारमा आनन्द ल्याउँदो रहेछ, खुसी ल्याउँदो रहेछ, रमाहट ल्याउँदो रहेछ। र यहाँनिर याकुबको परिवारमा याकुबको त धेरैजना छोराछोरीहरूको कुरा हामी पाउँछौँ। एकजना छोरी र 12जना छोरा, उनको धेरै पत्नीहरू थिए, वंशावली एउटै बाउको सन्तान यहाँनिर हामी पाउँछौँ। त हामी त्यतातिर गएनौँ। हामीले हेर्न खोजेको चाहिँ यति नै हो कि परमेश्वरले अनुग्रह गरी दिनुभएको भन्ने शब्द हामीले पक्रिराखौँ। यहाँहरूलाई पनि परमेश्वरले दिनुभएको अथवा परमेश्वरले अनुग्रह गरेर दिनुभएको सन्तान छोरा हो त प्रभुले दिनुभएको कुरा हो। र प्रभुले दिनुभएको चाहिँ हरेक कुरा असल र उत्तम हुन्छ। अनि असल र उत्तम कुरा पाउनुको लागि धैर्यता र धीरजको पनि खाँचो पर्छ। तुरुन्तै हुँदैन हैन। आउने एउटा पद पढिराखौँ हामी। परमेश्वरले दिनुहुने असल कुराहरू, याकुबको पत्र एक अध्यायको नि 17 पद। हरेक असल दान, हरेक सिद्ध दान माथिबाटको हो, ज्योतिको पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ। हेर्नुहोस् त, हरेक असल कुरा, असल दान हो। छोराछोरी पनि परमेश्वरले दिनुभएको एउटा दान हो, वरदान नै हो। संसारमा हुन्छ दुई छोराछोरी ईश्वरको वरदान के भन्छ। छोराछोरी परमेश्वरले दिनुहुन्छ, यो त एउटा वरदान हो। कति मान्छेले गर्भमै च्यान बनाइदिन्छन्। आजभोलि त त्यस्तो जमाना आएको छ, गर्भ नै च्यान हुन्छ नानीहरूको लागि। तर हेर्नुहोस्, यदि हाम्रो बाबुआमाले नि हामीलाई त्यसै गरेको भए हामी यो संसारमा हुन्थ्यौँ? हुँदैन थियो। हाम्रो च्यान त गर्भै हुन्थ्यो नि। तर परमेश्वरले हामीलाई पनि यो संसारमा जिउने अनुमति दिनुभयो। यो ठुलो कुरा हो। अनि छोराछोरी परमेश्वरले दिनुहुने के हो? इनामको एउटा फल हो। भजन सङ्ग्रहको पुस्तकबाट एउटा पढिराखौँ। भजन सङ्ग्रह 127 को 3 पद, 127 को 3 यस्तो लेखिएको छ। हेर, पढिदिनुहोस्।
हेर, छोराछोरीहरु परमप्रभुले दिनुभएको हकको सम्पति हुन्, अनि गर्भको फल चाहिँ उहाँको इनाम हो।
पहिलो फल हो, गर्भको फल इनामको स्वरूप यहाँहरूलाई दिनुभएको छ। मण्डलीमा कोही आत्मा बाँच्यो, प्रभुमा आयो भने इनाम हो त्यो। मण्डलीको लागि के हो त्यो? इनाम हो। परिवारमा कोही छोराछोरी जन्मे, कोही छोराछोरी भए, त्यो के हो? इनाम हो। गर्भको फल त परमप्रभुले दिनुभएको इनाम हो। हेर्नुहोस्, यसकारण छोराछोरीहरूलाई कस्तो प्रकारले हुर्काउने, कसरी स्याहार्ने एउटा जिम्मेवारी पनि हो बाबुआमाको लागि चाहिँ। फेरि बुवा आमाको लागि के हो? जिम्मेवारी हो। छोराछोरी प्रभुले दिनुहुन्छ, अनि छोराछोरी दिएपछि एउटा जिम्मेवारी पुरा गर्ने के दिनुहुन्छ? कर्तव्य दिनुहुन्छ। अब्राहमलाई परमेश्वरले सन्तान दिने प्रतिज्ञा गर्नुभयो। तिमीबाट जाति जातिका मूल, तिमी जाति जातिका मूल, तिमीबाट चाहिँ सन्तानहरू, राजाहरू निस्किनेछ, शासकहरू निस्किनेछ, तिमी एकदम आशिषको मूल भयो भनेर परमेश्वरले भन्नुभयो। तर अब्राहमलाई नि छोराछोरी हुर्काउने ज्ञान नभएकोले गर्दा अथवा त्यो जिम्मेवारी वहन गर्न सक्ने सामर्थ्य पूर्ण रूपमा नभइसकेकोले, अपरिपक्व जस्तो भएकोले होला सायद अब्राहमलाई लामो समय धैर्यता पनि गर्नु पर्यो। यसकारण परमेश्वरले सन्तान दिएपछि त्यसलाई हुर्काउने जिम्मा पनि दिनुहुन्छ के। हामीले देख्छौँ चराचुरुङ्गीहरू के, उनीहरूले कसरी हुर्काउँछ आफ्नो बच्चाहरूलाई, कस्तो माया गरेर हुर्काउँछ। एउटा चरालाई हेरौँ, उसले के गर्छ? खोजी ल्याउँछ, मुखभरिको घाँस ल्याएर खुवाउँछ। हामीले छोराछोरीलाई पनि त्यसरी हुर्काएको होइन, हाम्रै घाँस खुवाई खुवाई हुर्काएको, हामीलाई पनि त्यसरी हुर्काउनु भयो नि।
आफ्नो घाँस काटेर आफूले नखाई नखाई छोराछोरीलाई हेर्नुहोस् त, एउटा जिम्मेवारी हो नि त्यो चाहिँ, एउटा कर्तव्य हो। यसै कारण छोराछोरीलाई हामीले हुर्काउनु, उनीहरूको स्याहार गर्नु, उनीहरूलाई उचित प्रकारको व्यवस्थापन, शिक्षा दिनु उनीहरूप्रतिको यो चाहिँ एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। त परमेश्वरले दिनुभएको एउटा इनामको फल हो। छोराहरू अथवा छोरी जो प्रभुले जो दिनुहुन्छ त्यो चाहिँ एउटा इनाम हो। यसलाई हामीले प्रभुले दिनुभएको इनाम सम्झिनुपर्छ। अनि त्यो इनामलाई हामीले कुनै पनि खेलकुदमा, कुनै पनि कुरामा हामीले जितेको इनामलाई ल्याएर खुट्टामा राख्दैनौँ। हामी कसो सजाउँछौँ। म एकचोटि पोखरेबुङ, यता दार्जिलिङ पोखरेबुङ गएँ कि, एकजना दाजु हुनुहुँदो रहेछ। उहाँ चाहिँ दौडमा चाहिँ बहुत कुद्ने के, दौडमा चाहिँ एकदम कुद्ने। अनि यति धेरै उहाँको एउटा योभन्दा अलिक यसको आधी जत्रो कोठा छ, सिटिङ रुम रहेछ उहाँको, पाहुनाहरू आएर बस्ने, चियापानी खाने ठाउँ। अनि त्यो कोठाको भित्ताभरि दराज छ, त्यो दराजभरि मेडल झुन्डेको छ। के के को मेडल हो, मेडल हो। उहाँले त्यो जितेको इनामहरू, मेडलहरू त कस्तो सजाएर राखेको के, हेर्नुहोस् त। इनाम रहेछ, इनामलाई उनीहरूले के गर्दो रहेछ, सजाएर मान्छेले हेरोस् देखोस् भनेर राखिदिने रहेछ। हाम्रो छोराछोरी पनि यसरी नै समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि एउटा के हो, एउटा उपहार हो। भोलि गएर उनीहरूले के गर्न सक्छन्, एउटा चिन्ह, एउटा के पनि हुन सक्छन् उनीहरू, अचम्मको काम, एउटा नमुना हुन सक्छन्। यसै कारणले त एउटा ठुलो जिम्मेवारी भूमिका अब यहाँदेखि उसो के छ, पुरा गर्नुपर्ने रहेछ नि त, होइन? बाबुआमाले हामीले अथवा हाम्रा छोराछोरीहरूलाई हामीले कुन प्रकारले उनीहरूलाई व्यवहार गर्छौँ, त्यसले भविष्यलाई निर्धारण गर्छ। छोराछोरीलाई पुरा करायो होइन, हप्काई हप्काई यस्तो गर्ने त भन्दै धमास दिइदिकन अहिले छोराछोरीलाई हप्कायो। अनि छोराछोरीले अहिले केही जवाब दिन सक्दैन। अनि के गर्छन्, बुरुक्क परेर सुनेर बस्ने हो, चुटाइ आयो भने थापेर बस्ने हो। जब छोराछोरी जवान हुन्छन्, एकदम पाको हुन्छन्, अलिक मेच्योर्ड हुन्छन्, बाबुआमा बुढो भइसकेको हुन्छन्, अनि छोराछोरीले के भन्छन्, बाबु त्यो ल्याउ न। त्यहाँबाट छोराछोरीको पालो गर्जिने पालो आयो। पहिला कसले व्यवहार देखाएको, कसले सिकाएको? सिकाउनु त बाबुआमाले सिकाएको नि। पहिला सानोमा भक्कु हप्काउनु, गाली गर्नु, जे पायो त्यही गर्नु त बाबुआमाले सिकाएको हो नि त। ठुलो भएपछि आफू नसक्ने हुँदाखेरि त्यही छोराछोरीले के गर्छ फेरि बाबुआमालाई त्यही प्रकारको व्यवहार। जस्तो रोप्यो त्यस्तै उम्रिने त रहेछ नि। यसैले गर्दा छोराछोरीप्रति ठुलो जिम्मेवारी भूमिका छ। त्यसैलाई हामीले परिवारबाट, मण्डलीबाट हरेकले आफ्नो आफ्नो नानीहरूप्रति गर्नुपर्ने ठुलो कर्तव्य पनि छ। त्यस कारणले गर्दा यो कुरा छ। यसर्थ हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ सानैदेखि परमेश्वरको वचनहरू को विषयमा ज्ञान दिनुपर्ने रहेछ। ठुलो हुँदा पनि उसले त्यो बिर्सिँदैन। हितोपदेश 22 अध्यायको 6 पदमा, बालकलाई जुन मार्गमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ, बुढो हुँदा पनि त्यसबाट त्यो हट्ने छैन। हेर्नुहोस् त, सानो नानीहरूलाई जे सिकाउनु छ नि सिकाइराख्नुपर्छ, त्यो बुढो हुँदा पनि हट्दैन। मलाई याद छ, म सानोमा हुँदाखेरि परिवारमा घरानामा कथाहरू भन्ने चलन थियो। अहिले जस्तो मोबाइल थिएन। म अहिले त मोबाइल हेरेर मान्छेहरू भोक्टो परिहाल्छ, हो, सिरक ओढेर पनि भोक्टो परेर कुनातिर फर्केपछि फर्क्यो फर्क्यो थाहै पाउँदैन के के भइसक्यो होइन। घर चोरेर आधी पाटा आगो लागिसक्यो भने पनि कसैले आगो लाएर हिँड्यो भने पनि थाहा पाउँदैन होला, किनभने घोप्टो परेर सिरकभित्र डल्लो परेको हुन्छ है। त पहिला पहिला चाहिँ नि यसो काखमा यसरी अँगालो हालेर सुतेर नानीलाई कथा भन्ने चलन थियो क्या। अनि कथा भन्दाखेरि त्यो अहिलेसम्म याद छ हौ, छर्लङ्गै छ के।
याद छ हो।
त्यतिखेर केही महत्त्व भएन, बुझिएन त्यतिखेर, तर ठुलो हुँदै जाँदाखेरि त्यो भनिराखेको कुराहरूको ज्ञान हुँदो रहेछ, अहिलेसम्म याद आउँछ। र हामीले हाम्रो नानीहरूलाई यसरी अभ्यास गर्नुपर्छ। हामीले बिहानै उठेर नानीहरूलाई के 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 भन्दा पनि पहिला परमेश्वरको वचनतिर, परमेश्वरको कुराहरूतिर ध्यान केन्द्रित गराइदिनु पर्ने रहेछ। किनभने भोलि गएर उनीहरूले परमेश्वरको कुराहरूलाई सम्झना गर्छन्। त्यसै कारणले गर्दा बालकहरूलाई बाटो, जुन बाटोमा हिँड्नुपर्छ त्यही बाटोको तालिम दियो। हेर्नुहोस्, अब अहिले त सानो छन्, अहिले सानो बेलामा के तालिम दिनु र, होइन? तर हामीले सानैबाट चाहिँ अभ्यास गर्नुपर्ने रहेछ। सानैबाट चाहिँ अभ्यास गर्दै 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 ठुलो भइन्जेलसम्म उनीहरूलाई एउटा तालिम भन्ने कुरा एउटा त्यसलाई पुरा गर्नु अलिक गाह्रो कुरा हो। तर पनि तालिमद्वारा अभ्यस्त भइसकेपछि के हुन्छ, परिपक्व हुन्छ। व्यवहार घरबाट सिक्ने रहेछन्। अनि घरको पहिलो स्कुल अथवा पहिलो एउटा कारखानाको एउटा पहिलो फ्याक्ट्री भनौँ बनिने ठाउँ चाहिँ पहिलो चाहिँ घर नै रहेछ। दोस्रो हामीले हेऱ्यौँ भनेदेखि परिवारमा भएको सबैभन्दा एकदमै बुझ्ने जान्ने हो, एकजनाले भन्नुहुन्थ्यो मेरो आमा नपढे पनि डक्टर हुनुहुन्छ, हामी चाहिँ पढेर सर्टिफिकेट निकालेर डक्टर भयौँ, तर मेरो आमा केही ननिकालिकन एउटा सर्टिफिकेटै नभए पनि उहाँ चाहिँ डक्टर हुनुहुन्छ हो भन्नुभयो कि। अनि कसरी भनेर उहाँले बयान गर्नुभयो, यसो भन्नुहुन्थ्यो, जस्तो हामीलाई ज्वरो आयो भने डक्टरकोमा गएर त्यसको त्यो सानो के भन्छ थर्मोमिटर राखेर हामीले ज्वरोको पत्ता डक्टरले पत्ता लगाउँछ होइन। अझ अहिले पिएससी त्यो सरकारी हस्पिटलमा अस्ति नानीकोमा गएको के टाउको दुख्यो भनेर, अनि टाउको दुखेको के कारणले रहेछ भनेर त्यो डक्टरलाई थाहा नभएर मोबाइलमा खोज, तपाईँलाई यस्तो हुन्छ हुँदैन, टाउको दुख्दा यस्तो हुन्छ हुँदैन, पुरा खोज्छ अरे के के हुन्छ भनेर। डक्टरलाई पनि थाहा छैन, नबुझेर नजानेर ऊ डक्टरले के के उसले पहिला सबै कुरा सुन्यो अनि त्यहाँबाट के रहेछ त भनेर त्यसको सिम्टम भन्छ, के भन्छ त्यसलाई, त्यसको चाहिँ लक्षणहरू के के हो मोबाइलबाट खोजेर यो हुन्छ त्यो हुन्छ भनेर सोधिरहेको थियो भन्दै हुनुहुन्थ्यो।
सोधेको
हेर्नुहोस् त, अहिलेको डक्टरहरूले पढेर पनि रोग पत्ता लगाउन सक्दैन, तर हाम्रो आमा बुवा जसले पढ्दै पढ्नु भएन र पनि रोग पत्ता लगाउनुहुन्छ।
सक्दैन।
न्यास्रो भएर अँध्यारो अनुहार लाएर गयो भने किन आज दुखी छस् त, के भयो तँलाई, कसले के भन्यो कि के गर्यो कि? हेर्नुहोस्, परैबाट मनको कुरा बुझ्ने मनोवैज्ञानिक होइन, मनोविज्ञ होइन र, परैबाट थाहा पाइहाल्यो त। हो, अलिकति मधुरो मलिन प्रकारले बस्यो भने तँलाई ज्वरो आए जस्तो छ, ल यो खा यो खा यो खा। हेर्नुहोस् त कति छिटो उपचार भएको। आमा बुवा त एउटा डक्टर पनि हो, छोराछोरीलाई हेरेरै पत्तो लगाइदिने, परैबाट पत्तो लगाइदिने,
हो,
अँध्यारो मुख लगाएपछि
यसो छोएरै पत्तो लगाइदिने होइन, यसो छामेर ल तँलाई त ज्वरो पो आएछ।
ज्वरो आएको छ।
हेर्नुहोस् त, डक्टरले जस्तो थर्मोमिटरै नराखिकन पक्का। यसकारण बाबुआमालाई छोराछोरीले तुच्छ नठान्नको लागि छोराछोरीलाई बाबुआमाले एउटा असल प्रकारको शिक्षा दिनु खाँचो छ। जुन छोराछोरीले पछि गएर के गर्छन्, आफ्नो बाबुआमालाई धन्यको भन्छन्। हो, त्यसको लागि त त्यो धन्यता प्राप्त गर्नको लागि चाहिँ नि बाबुआमाले छोराछोरीलाई सानैबाट एउटा कोमलतामा हुर्काउनु पर्दो रहेछ अथवा सिकाउनु पर्दो रहेछ। यहाँनिर भन्छ तिनकी आमालाई तिनका छोराछोरीहरूले धन्यको भन्छन् भन्छ के। के कारणले? यो हितोपदेश 31 अध्यायको हामी पढ्छौँ, उनको छोराछोरीहरूले उनकी आमालाई धन्यको भन्छन्, किनकि उनले आफ्ना छोराछोरीहरूलाई यस्तो प्रकारको शिक्षा र ज्ञान दिइन् जसले गर्दा के भयो, ठुलो कुरा यहाँनिर हामी देख्छौँ। 31 को हामी पढौँ, एउटा पद पढिराखौँ।
उसका 28।
कति पद? 28 पद।
छोराछोरीहरू उठ्छन् र उसलाई धन्यकी भन्छन् र उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्।
हेर्नुहोस् त, एउटा परिवारभित्रको कुरा हो नि यो त। अनि उनको पतिले अनि उनका छोराछोरीहरूले पनि ती आमालाई कति सम्मान जनाएको हो। के कारणले भन्दा त्यो आमाले गरेको भूमिका, आमाले निभाएको कर्तव्यलाई ती सबैले परिवारले सम्झना गरे। यसमा छोराछोरीहरू चाहिँ बाउआमाको मात्रै हुँदैन, हजुरबा हजुरआमाको पनि हुँदो रहेछ होइन। बाइबलमा तिमोथी नाम गरेको एकजना व्यक्ति छन्। तिमोथी जसको आमा र उसको हजुरआमाको विषयमा चर्चा गरिएको छ। हामी त्यहाँनिर आउँछौँ। दोस्रो तिमोथी 1 अध्याय, दोस्रो तिमोथी 1 अध्याय 1:5 पदमा, तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्रै बोजू लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चित छ त्यो तिमीमा पनि छ। हेर्नुहोस् त, बोजू र आमाको एउटा ठुलो कर्तव्य हेर्नुहोस् न, बोजूमा थिएछ यस्तो विश्वास, त्यो विश्वास उसको आमामा सर्यो अनि त्यो विश्वास उसमा पनि सर्यो, अर्थात् उस तिमोथीमा पनि सर्यो। र यहाँनिर पावलले चर्चा गर्दै भन्छन्, हेर त्यो विश्वासको म सम्झना गर्दैछु है, तिम्रो बोजूमा भएको विश्वास, तिम्रो आमामा भएको विश्वास आज मलाई निश्चित छ त्यो तिमीमा पनि छ। के कारणले भन्दा चाहिँ उनको परिवारमा त्यो बोजूले पनि राम्रो प्रकारको गाइड गरिदिएको रहेछ क्या त तिमोथीलाई, असल प्रकारको शिक्षा, असल प्रकारको ज्ञान दिएको रहेछ। परमेश्वरको कुराहरू सिकाएको कारणले गर्दा तिमोथी नि पछि गएर एउटा काम लाग्दो एउटा यस्तो पावलको एउटा सहकर्मी भएको हामी देख्छौँ। छोराको रूपमा, आत्मिक छोराको रूपमा काम गर्ने एउटा व्यक्ति तिमोथीलाई हामी देख्छौँ। के कारणले? सानैबाट उनले परमेश्वरको कुराहरूलाई सुनेका रहेछन्, बुझेका रहेछन्, सिकेका रहेछन्, सिकाइएको रहेछ, उसले जानेका रहेछन्। अनि वचनले भन्छ ऊ यस प्रकारले के भयो, यसरी नै एउटा काम लाग्दो, एउटा उपयोगी हामी यहाँनिर पाउँछौँ। त यो कुरा भनेको हामीले याद गर्नुपर्छ, हाम्रो परिवारमा प्रत्येकको एउटा एउटा भूमिका, जिम्मेवारी हुन्छ आफ्नो छोराछोरी अथवा नाति नातिनाहरूप्रति। अनि नाति नातिना भनेको चाहिँ नि फेरि के पनि हो, वृद्धहरूको मुकुट हो है। कसैले भन्थे साउको भन्दा पनि ब्याजको बढी माया हुन्छ भन्थे के। अनि एकजना दाजुले कति 60,000 पैसा लानुभएछ कि, अनि उहाँले 60,000 ब्याज चाहिँ तिरिहाल्नुभयो, साउ चाहिँ बिस्तारै तिर्नुलाई भनेर। किन भन्दा साउ चाहिँ बिस्तारै तिर्दा पनि भयो अरे के, ब्याज चाहिँ घटाइदिइहालेको। अनि साउको भन्दा ब्याजको माया भने जस्तै छोराछोरीहरू भनौँ न, नाति नातिना चाहिँ बाजे बोजूको के पनि हो, मुकुट हो के। कस्तो माया हुन्छ है। म आफ्नै घरानामा याद गर्छु, हाम्रो ठुल्दाई हुनुहुन्छ, ठुल्दाईको जेठो छोरा अहिले विदेशमा छन्, अनि जेठो छोरा भतिजो भनौँ मेरो। अब मेरै बुवालाई विचार गरेँ कि मेरो बुवाले दाजु भाउजूलाई अथवा छोरा बुहारीलाई भन्दा बढी नातिलाई माया गर्नुहुन्छ। नातिको नाममा खाता खोलिदिएको छ, नातिको नाममा आएको त्यो भत्ताहरू पनि त्यहाँ हालिदिएको छ है। छोराछोरीलाई त, छोरा बुहारीलाई त त्यति धेरै वास्ता गरे जस्तो लागेन। अनि यसो विचार गरेको कस्तो माया हुँदो रहेछ क्या परिवारमा। अनि यहाँनिर हितोपदेशमा के भन्छ भनेदेखि नि, छोराछोरीको अथवा नाति नातिना चाहिँ के हुन्, वृद्धहरूको मुकुट हो भन्छ क्या। त्यो मलाई हेल्प गर्न सक्नुहुन्छ ल, कतातिर छ, हितोपदेशको पुस्तकमा छ। ल 17 अध्यायको 6 पद पढिराखौँ ल। यसकारण छोराछोरी परमेश्वरले दिनुभएको एउटा इनाम हो, गर्भको फल हो। अनि हजुर
नातिनातिना वृद्धहरूका मुकुट हुन् अनि छोराछोरीहरूका महिमाचाहिँ तिनीहरूका बाउहरू हुन्।
हेर्नुहोस् त, यहाँ दुईटा कुरा छ। वृद्धहरू भनेको चाहिँ पाको उमेरका हजुरबा हजुरआमा भइसकेका छन् भनेदेखि ती नाति नातिनाहरू चाहिँ वृद्धहरूको लागि एउटा मुकुट हो। मुकुट त मान्छेले के गर्छ, भुइँमा राख्दैन, कस्तो सुरक्षित, कस्तो हिफाजत गर्छ होइन। त्यो नानीहरूलाई बुढापाकाहरूले कसरी हुर्काउँछन्। जस्तो रुथको सासूको नाम के हो, नाओमी होइन, नाओमी हो। नाओमीले रुथको बालक अथवा छोरा ओबेद जो जन्मियो उसलाई चाहिँ यस्तो प्रकारले केयर गर्यो कि आफ्नो बुहारीको छोरा हो, नाति हो आफ्नो भनौँ होइन, आफ्नो नाति भन्नाले नि यस्तो प्रकारको सम्बन्ध गाँसियो कि आफ्नै छोरा त मरिगएको, रुथको हस्बेन्ड त मर्यो होइन, रुथबाट त सन्तान भएन नि त, यता नोअमीको त आफ्नो नाति त होइन। तर पछि जब रुथको विवाह भयो फेरि दोस्रोचोटि, अनि उसबाट सन्तान जन्म्यो, ओबेद जन्म्यो। ओबेदलाई यस्तो प्रकारले केयर गर्यो भन्छ कि उनको धाई आमै भयो भन्छ। हेर्नुहोस् न, नर्स एउटा यस्तो नर्सले कति साह्रो केयर गर्छ है। हस्पिटलमा जाँदाखेरि विचार गर्नुपर्छ कि आधी बिरामी त्यस्तिकै निको हुन्छ। नर्सहरूले उनीहरूले केयर गरेको, उनीहरूले वास्ता गरेको, उनीहरूले एकदमै राम्रो व्यवहार गर्ने नर्सहरू छ भने नि त्यो नर्सको व्यवहारले नि त्यो बिरामीलाई यस्तो हल्का महसुस हुन्छ क्या। तर कति नर्सहरू यस्तो झर्किने फर्किने रिसा पनि हुन्छ क्या, फेरि सबै नर्स राम्रो हुन्छ भन्नु हुँदैन।
अलिकति मलाई अचम्म लागेको
कति नर्सहरू त त्यो जागिरको लागि मात्रै बसेको हुन्छ क्या।
हो।
कति नर्सहरू कस्तो हुन्छन्, जागिर भन्दा पनि एउटा घराना एउटा परिवार जस्तो सम्झेर कस्तो माया गर्छन् के। ठिक टाइममा दबाई दिएको छ, ठिक टाइममा के के गर्नुपर्ने है।
गर्छ
डाक्टर त आएर यसो भिजिट गर्ने पो त, कहाँ डाक्टरले हेरिबस्छ, डाक्टर त टाइम हुन्छ उसको, उसको समयमा आएर यसो हेर्ने के छ भन्छ, सक्यो।
के छ
सबै केयर गर्ने, सबै लेख्ने, सबै के के गरिदिनु पर्ने, दबाई कतिखेर खुवाउनु पर्ने, के कतिखेर गर्नुपर्ने, सब नर्सको काम हो। तर तलब कसको बढी छ? डाक्टरको छ नि है। बिचारा नर्स कति दुःख गर्छ है।
नाउँ कति ठाउँ ढाल्नु परेछ नि, कति डाक्टर कति ठाउँ।
हेर्नुहोस् त, नर्सको भन्दा त डक्टरकै बढी हुन्छ, मान्यता फेरि डक्टरकै हुन्छ, गर्ने सबै नर्सहरू हो। तर हेर्नुहोस्, आमाले हुर्काएर बढाएर स्याहार सुसार गरेर सबै कुरा पछि गएर कसको नाम आउँछ? बाउकै नाम आउँछ कि। डक्टर जस्तै होला नि है, बाउकै चाहिँ प्रशंसा हुन्छ।
ठिकै हो,
सप्रियो भनेदेखि बाउकै नाम आउँछ, बिग्रियो भने त्यसको आमाको नाम आउँछ। तर फेरि ना आमा पनि फल्नाले बिगाऱ्यो भन्छ,
ठिकै कुरा त, ठिकै
अब
त्यस्तो कुरा पनि मैले
त।
कसको छोरा भनेर बाउकै नाम सोध्छ, आमाको नाम सोध्दैन त।
ए नाम त बाउको।
तर पनि कति ठुलो भूमिका छ भन्नु खोजेको नि हो। यदि आमाले त्यसरी हुर्काउने, त्यसरी शिक्षा दीक्षा दिएर त्यसरी पालन पोषण गरेर नसम्हाल्ने हो भने कसरी बाउको नाम आउँथ्यो होला र, होइन? आउँदैन कुनै। त्यस कारणले परिवारमा श्रीमान श्रीमतीको ठुलो भूमिका हुन्छ। एउटा नक्सा देखेको थिएँ क्या मैले, एउटा नक्सा यस्तो रहेछ, अन्त मैले त्यो नक्साहरू यहाँ राखिनँ होला, नभए देखाउनुहुन्थ्यो।
प्रेम, प्रेम हुनु पर्यो।
यस्तो थियो, आमाले नानीलाई काखमा लिएर हुर्काउँदै गरेको, स्याहारेको होइन, तर बाउले चाहिँ नि के गरिराखेको रहेछ, मुनि टोकरीमा नि आमा र छोरालाई सँग बोकेर हिँडिरहेको के। हेर्नुहोस् त कस्तो राम्रो, गजब लाग्यो के त्यो चित्र।
त्यही आमा छोराले भइहाल्यो डोकोमा।
आमा सरलाई बोकिदिएको।
अनि त्यो चित्रले भन्न खोजेको कुरा चाहिँ परिवारमा प्रेम एकता छ भनेदेखि होइन, कसैले पनि मैले मात्रै गर्नुपर्ने, मेरै मात्रै जिम्मा, मेरै मात्रै हो, मेरै मात्रै नानी हो र भन्ने केही भएन नि त।
ठुलो कुरा प्रेमै चाहिने।
भएन।
कस्तो हो त्यहाँ अनदेखी प्रकारले त बाउले तलबाट टोकरीमा बोकिरहेको रहेछ क्या। भनेपछि सबैको जिम्मेवारी छ।
छ
जसरी आमाले आफ्नो छोराछोरीलाई हुर्काउँदै गर्दा बाउले बाहिरबाट कताबाट खोजेर लिएर चराचुरुङ्गी हो त्यस्तो हुन्छ नि होइन, आमाले त्यो ओथ्रा दिएर स्याहारेर कस्तो जम्मा गर्छ, अनि बाउले पनि ओथ्रा दिएको भनौँ न, भाले चराहरूले
बराबर नै बराबर हरेक परिवारको मान्छे
भाले ल्याउँदो रहेछ ओर्दा चारा ल्याएर त्यो खानिँदो रहेछ, त्यो
भाले नि त ओथ्रामा बस्छ नि।
बुढीलाई।
अब कुखुराकै हेरौँ न, हामीसँग कुखुरा हुन्छ नि होइन, यो कुखुरा जब ओथ्राबाट निस्केर माउ चर्न थाल्छ नि भाले गएर, त्यो अन्डा बिग्रिन्छ, चल्ला बिग्रिन्छ, कस्तो स्याहार दिन्छ क्या।
खुवाउँछ नि।
हो, कोही कुखुराहरू त के हुन्छ, अन्डा बाहिर गएको छ नि ल्याएर उसको काखभित्र, उसको चाहिँ काखीभित्र हालिदिन्छ, कस्तो मजाले स्याहार दिन्छ क्या।
हो त, हो, वरपर गएको लडेर गएको हुँदैन खाने।
त्यसो परिवारमा सबैको भूमिका हुन्छ। हो, यो फल्नाको छोरा फल्नाको नानी भनेर के हुँदैन, त्यस्तो हुँदैन।
भाले पनि कुटकुट टाँगेर खानिदिन्छ पछि।
अब हामीले पढेकै पढौँ फेरि एकचोटि 17 अध्यायको 6 पद, नाति नातिना वृद्धहरूको मुकुट हुन्, छोरा छोरीहरूको महिमा चाहिँ तिनीहरूका बुवाहरू हुन्। हेर्नुहोस् त, यसकारण छोराछोरीहरूको महिमा बुवा रहेछन्। बुवाहरू चाहिँ भयो भने छोराछोरीहरू यस्तो गर्व गर्छ। मैले याद गरेको एकजना बालक छ, अनि त्यो बालकको बुवा विदेशमा हुनुहुन्थ्यो, अस्ति भर्खर आउनुभयो। अनि त्यो बालकको बुवा विदेशबाट आएपछि यस्तो भयो कि हेर्दाखेरि अब के भन्नु, त्यतिखेर उसलाई चलाउनै नसक्ने भयो के, गमक्कै छ नि साथी त है। उसले कस्तो मजाले के गरे, आफ्नो बुवाको उपस्थितिमा त नि मक्खै छ सबैलाई यसो आमा, उसलाई कसले चलाउने, औ त राजै भइहाल्दो रहेछ नि बुवाको अगाडि त। किनकि उसलाई आहार छ के, बाबुआमा चाहिँ अथवा उसको बुवा चाहिँ छोराछोरीहरूको लागि एउटा आहार पनि हुँदो रहेछ क्या त, आहार पाउँदो रहेछ नि त,
आठ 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 पाउँछ।
बल भयो।
बल पाउँदो रहेछ है। यस कारणले गर्दा
हाम्रो यसनालाई गर्ने बच्चा है क्या, बच्चाको बाउ है क्या।
हेर्नुहोस् त, एउटा आहार पाउँदो रहेछ नानीहरूले के। त्यस कारणले गर्दा यहाँ वचनले भन्छ छोराछोरीहरू चाहिँ अथवा छोराछोरीको बुवा चाहिँ तिनीहरूको महिमा हुन्। यसै महिमा हो। अनि त्यो कारणले गर्दा पनि हामीले आफ्ना छोराछोरीहरूलाई एकदमै सिकाउनु पर्दो रहेछ। अब जब अब्राहमको कुरा मैले गर्दै थिएँ, अब्राहम एउटा परिपक्व भएपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब म तिमीलाई सन्तान दिन्छु, तिमीले चाहिँ के गर्नु, आफ्नो छोराछोरीलाई यस्तो प्रकारले हुर्काउनु कि यो एउटा आज्ञा दिनुभएको रहेछ। हामी त्यो पढिराखौँ ल। उत्पत्तिको पुस्तक,
उत्पत्ति
हजुर,
त्यो यो अर्कै बाइबलमा
सानो मसिनो भयो,
के राखेको छ।
पुरानो बाइबलमा त्यो अलि मसिनो भयो।
एकैछिन म हेर्दैछु। ल, 18 अध्याय 18 को नि हामी पढौँ ल।
18 भन्नुभयो,
हजुर, 18 को 19 नै पढौँ, पढिदिनुहोस् कसैले पाउनु।
किनकि म उनलाई चिन्दछु
18:19।
म उनलाई चिन्दछु
कि उनले आफ्ना छोराछोरीहरूलाई
कि उनले आफ्ना छोराछोरीहरूलाई, हजुर,
र उनी पछिको आफ्नो घरानालाई
उनी पछिको आफ्नो घरानालाई
धार्मिकता र न्यायको काम गर्दै
धार्मिकता र न्यायको काम गर्दै
परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्।
परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्।
फलस्वरूप परमप्रभुले अब्रामको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्रामलाई जीवनमा पुरा गर्न सकुन्।
हजुर हजुर, अब्राहमको जीवनमा त्यो पुरा हुन सकोस्। यस कारणले गर्दा छोराछोरीलाई आज्ञा दिने बाबुआमाको जिम्मा हो, त्यसमा लागिरहनु, न्याय र धार्मिकताको काम गर्दै आफ्ना छोराछोरीहरूलाई अब्राहमले आज्ञा गर्नेछन्। यसकारण ठुलो जिम्मेवारी पनि रहेछ नि त, कमान्ड गर्ने, आज्ञा दिने। एकजना सुबेदारको कुरा है, सुबेदारले उसको घरमा उसको एउटा नोकर चाहिँ बिरामी भएर अलस तलस परेको छ, मर्न लागेको छ। त्यति नै खेर ऊ आफ्नो बिरामी दासलाई छोडेर प्रभु येशूलाई भेट्न गयो। प्रभु येशूलाई भेट्न जाँदाखेरि, प्रभु मेरो दास यसरी बिरामी भएको छ, एउटा आज्ञा दिनुहोस् न, मेरो दास निको हुन्छ भन्दै गर्दाखेरि नि प्रभुले भन्नुभयो, प्रभुले यहाँनिर प्रभुसँग उसको भेट भयो, कुरा भयो। अनि प्रभु त्यो मान्छेको पछि लाग्नुभयो क्या त। त्यो मान्छेको पछि लाग्दै गर्दाखेरि त्यो मान्छेले भन्छ, होइन प्रभु तपाईँ मेरो पछि किन आउनुहुन्छ, किन दुःख पाउनुहुन्छ, तपाईँले आज्ञा दिनुहोस्, तपाईँले आज्ञा दिनुभयो भने मेरो दास निको हुन्छ, किनकि म पनि अधिकारमा भएको मान्छे हो, मेरो मुनि पनि अरू सिपाहीहरू छन्, म एउटालाई भन्छु जा अनि त्यो जान्छ, अर्कोलाई भन्छु आइज त्यो आउँछ, तपाईँले के मात्रै दिनुहोस्, आज्ञा मात्रै दिनुहोस्। अनि प्रभुले उसको कुरा सुनेर छक्क परेर त्यो भिडलाई भन्नुहुन्छ, अरे यति ठुलो विश्वास मैले अहिलेसम्म पनि देखेको छैन। हेर्नुहोस् त, विश्वासद्वारा उसले आज्ञा पालन गरेको कुराहरूलाई यहाँनिर प्रभुले याद दिलाइदिनु भयो। यसै हाम्रो छोराछोरीलाई हामीले आज्ञा गर्छौँ नि होइन, अलिक ठुलो भएपछि, हिँड्ने भएपछि, काम गर्न सक्ने भएपछि, ए बाबु त्यो दाउरा लिएर आऊ त, हामीले सिकाएर आज्ञा दिएको है, ऊ त्यो पानी ल्याऊ, पानी ल्याऊ होइन, उयो भुइँ बढाएर आज्ञा दिएको नि त। अब सानैबाट हामीले उसलाई तालिम दियौँ भने के हुन्छ, ठुलो भएर उसले त्यो आज्ञा पालन गर्छ नि त।
तर मेरो छोरा लड्छ कि मर्छ के हुन्छ, एकदम भुइँमा झर्न दिएको छैन, एकदम ठुलो भइसक्यो, 12-13 वर्ष भइसक्यो, अझै पनि खाना खुवाइदिनु पर्यो भने के हुन्छ? आज्ञा दिएको हो त, शिक्षा दिएको हो त होइन नि त। हामी कमजोरी भयौँ नि त। बाबुआमाले आफ्नो भूमिकालाई निर्वाह गर्नु चाहिँ त्यसरी रहेछ क्या। सानैबाट अभ्यासमा गराउनु, सानैबाट के गर्नुपर्ने रहेछ, ठिक प्रकारको शिक्षा दिनुपर्ने रहेछ। यो कुरा प्रभुको वचनबाट हामीले अहिले सिक्न पायौँ। हाम्रो बुवा आमाले यो वचनहरू पढ्नु भएन, सुन्नु भएन, र पनि उहाँहरूले हामीलाई एउटा कठोर प्रकारले भए पनि व्यवहार गर्नुभयो, जसको कारणले गर्दा हामीले धेरथोर उहाँहरूको डर मान्यौँ, आज्ञा पालन गऱ्यौँ। हिब्रूको पत्रले भन्छ हामीले आफ्नो बुवा आमाको डर मानेर के गर्थ्यौँ, आज्ञा पालन गर्थ्यौँ। अहिले हामी परमप्रभुको आज्ञा मानेर झन् साह्रो हामीले के डरसहित रहनु जिउनु पर्दैन र यहाँ के भन्दैछ एउटा कुरा चाहिँ पढिराखौँ ल, एउटा सन्दर्भमा हिब्रू 12 हामी एउटा पद पढौँ 9। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ त के आत्माहरूको पिताको अधीनतामा हामी झन बेसी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्थ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँको पवित्रताको भागी हौँ भनेर हाम्रा फाइदाको निम्ति ताडना दिनुहुन्छ।
टाढा दिनुहुन्छ।
अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ, तर पनि यसको तालिमद्वारा अभ्यास त भइसकेकाहरूको निम्ति यसले पछिबाट धार्मिकताको फल, शान्तिमय फल दिनेछ।
शान्ति
हेर्नुहोस् त, यस कारणले त सुरुमा गाह्रो हुन्छ, सानो बेलामा हुर्काउनु कति गाह्रो हुन्छ। कति मान्छेले भन्छ नि सानो छ उन्जेल मर्छ कि भनेर डर, ठुलो भएपछि मार्छ कि भन्ने पिर भन्थ्यो क्या।
डर डर
त्यो चाहिँ के कारणले भन्दाखेरि सानोमा दिनुपर्ने शिक्षा ज्ञान उसलाई नदिएको कारणले गर्दा उसले केही पनि बुझ्न सकेन। बाउको त्याग र तपस्यालाई, बाउले गरेको बलिदानलाई त्यो बालकले बुझ्न सकेन। आमाले गरेको माया र स्नेहलाई उसले के गर्न सकेन, जान्न सकेन। यसै कारणले बाउ आमाले आफ्नो छोराछोरीलाई सानैबाट आफ्नो कर्तव्यहरूलाई, आफूले गरेको त्यो भूमिकाहरूलाई उनीहरूलाई सम्झना दिलाइदिनुपर्छ क्या, छोराछोरीलाई याद दिलाइदिनुपर्छ। हेर तिम्रो आमा तिमीले कहिले पनि तिमीले तुच्छ नठान्नु, तिम्रो आमालाई तिमीले जहिले सम्मान गर्नु, किनकि तिमीलाई यस प्रकारले तिमीलाई हुर्काएको भनेर आमाले, बाउले के गर्नुपर्छ, आमाको राम्रो कुराहरूलाई देखाइदिनुपर्छ। त्यही प्रकारले आमाले पनि बाउको असल कुरालाई देखाउनु, हेर हाम्रो पालन पोषणको लागि, हाम्रो आहारको लागि तिम्रो बुवाले त्याग गरेर कति दुःख उठाएर के गर्नुभएको छ, हामीप्रति यस्तो प्रेम देखाउनु भएको छ। यसरी हामीलाई के गर्नुभएको छ, यस प्रकारले व्यवहार गर्नुभएको छ। बुवालाई कहिले तुच्छ नठान्नु भनेर सानैबाट सिकाउनु पर्ने रहेछ क्या। त्यसो हुँदा चाहिँ ठुलो हुँदाखेरि पनि उसले आफ्नो आमा बुवाको सम्झना गर्छ, मेरो बाउले मेरो आमाले मलाई यसरी हुर्काएको रहेछ भन्ने ज्ञान पाउँछ। न त थाहा हुँदैन नि, ठुलो भइसकेपछि नानीहरू सङ्गत त्यस्तै भेट्छ, अनि सङ्गतले गर्दाखेरि के हुन्छ, अर्कैतिर बटारिन्छ। यसै कारणले गर्दा हामीले हाम्रा बालबच्चाहरूलाई हुर्काउने अथवा उनीहरूलाई स्याहार्ने एउटा हामीले के पाएका छौँ, जिम्मेवारी पाएका हुन्छौँ। त्यसै हरेक बुवा आमाले आफ्ना छोराछोरीहरूलाई सही प्रकारको शिक्षा दिनुपर्ने रहेछ। यो कुरा प्रभुको वचनबाट हामी सिक्न पाउँछौँ र हितोपदेशमा थुप्रै ठाउँमा यो कुरा छ, हे मेरो छोरा, हे मेरो छोरा भनेर सम्बोधन गरेको छ। यसरी त किन चाहिँ भन्दाखेरि चाहिँ बारम्बार याद दिलाएको नि त, एउटा शिक्षा, एउटा ज्ञानको कुरा, अर्तीको कुरा चाहिँ नि, तिम्रो आमाको अर्तीलाई नबिर्स। यहाँ यो बुवाले भनेको के होइन, बुवाले सम्झना दिलाएको नि त, तिम्रो आमाको के नगर्नु, अर्तीलाई नबिर्सिनु। उतातिर फेरि आमाको पालो के गर्छन् बुवाको, तिम्रो बुवाको बलिदानलाई तिमीले के नगर्नु, अपहेलना नगर्नु। कस्तो दुःख गरेर हुर्काएको छ हेर। यसकारणले वचनले भन्छ, हे मेरो छोरा, तिम्रो आमाको अर्तीतिर ध्यान देऊ, तिम्रो आमाको कुरालाई तिमीले कहिले नभुल। यो चाहिँ परिवारमा यस्तो प्रकारको प्रेम जसले के गर्दो रहेछ, खुसी ल्याउनको लागि, त्यो धन्यता प्राप्त गर्ने बनाउनको लागि नि सानैबाट तालिम दिनुपर्ने रहेछ क्या। त यो कुरालाई हामी एउटा पदमा पढेर हामीले याद गर्नेछौँ। हितोपदेशको पुस्तक 3 अध्याय। बुवाले भन्दैछन् छोरालाई, हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स, तिम्रो हृदयले मेरो आज्ञाहरू पालन गरोस्। अहिले त सानो छ, बालकले यो सबै कुराहरू बुझ्न सक्दैन, तर पनि जब उसले सुन्ने बुझ्ने हुन्छ, जब उसले उसभित्र ज्ञानहरू पस्दै जान्छ, त्यतिखेर यो कुराहरू हालिदिनुपर्छ। हे मेरो छोरा, बुवाले भन, हे मेरो छोरा, मेरो अर्तीहरूलाई नबिर्स।
मेरो छोरा, मेरो आज्ञाहरू नबिर्स, तर
अब अर्को ठाउँमा है त, अर्को ठाउँमा हामी पढ्छौँ ल, 3 अध्यायको, 4 अध्यायको 3 पद।
हितोपदेशको
हजुर, किनकि म पनि मेरा बुवाको छोरो थिएँ, मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ।
पिरा थिए।
उनले मलाई पनि शिक्षा दिएर भने, तिम्रो हृदयले मेरो वचनहरू पक्रेर राखोस्, मेरो आज्ञाहरू पालन गरेर बाँच।
बाँच।
हेर्नुहोस् त यो कुरा। अर्को ठाउँमा चाहिँ भनेको छ, तिम्रो आमाको अर्तीलाई तिमीले नबिर्स अथवा तुच्छ नठान भन्छ क्या। आमाले चाहिँ अर्ती दिनुहुँदो रहेछ। आमाले एउटा अर्ती दिएको कुरा के गर्नु भएन, तुच्छ ठान्नु भएन। कति राम्रो कुरा यहाँनिर हितोपदेशको पुस्तकले सिकाउँछ। यस कारणले गर्दा यो कुरालाई हामीले पनि हाम्रा छोराछोरीहरूलाई अभ्यास गराउनु पर्ने रहेछ। हामीले प्रभु नपाएको कारणले अथवा प्रभुलाई नचिन्दा हुँदी त हामीले त्यो कुराहरू पाएनौँ। अहिले प्रभुलाई पाएपछि हाम्रा छोराछोरीहरूप्रति हाम्रो जिम्मेवारी, भूमिका र कर्तव्य ठुलो छ।
नबोल, उसका
यसलाई पुरा गर्नको लागि प्रभुले प्रशस्त अनुग्रह दिएका हुन्।
न त
प्रभुको अनुग्रह यहाँहरूमाथि रहेको होस्। र अब हामी बालकको नामाकरणको लागि परमेश्वरको वचनबाट केही कुराहरू हेर्छौँ। एउटा जिम्मेवारी, एउटा कर्तव्यको विषयमा एउटा सानो कुरा मात्रै हामीले हेर्न खोजेका थियौँ। त अब हामीले बालकको नाम के राख्ने के राख्ने भन्ने धेरै जिज्ञासा पनि भयो।
हदरे हदरे
अस्तिदेखि नै हामीले भाइसँग पनि भेट भएर कुरा पनि भयो। हामीले नाम भाइसँग जो सोधेको अनि जकरिया भन्नुभएको थियो क्या त्यतिखेर चाहिँ।
मलाई पनि लागेको जकरिया।
अनि जकरिया पनि राम्रै छ, परमेश्वरले सम्झना गर्नुहुन्छ भन्ने अर्थ हो। र हामीले हिजो बेलुका राति पनि हामीले धेरै बेर खोज्यौँ, अनि अझै के राख्ने त, अरू कुनै नाम छ कि भनेर सोधखोज पनि गऱ्यौँ। अनि यहाँहरू एउटा स्वतन्त्र रूपमा एउटा नाम यहाँहरूले दिनुभएको छ, त्यो नाम चाहिँ जोनाथान अथवा योनातान भन्दो रहेछ।
जनथान
जोनाथान।
YONATHAN के छ, योनातान भनेको चाहिँ जोनाथान अथवा जोनाथान भनेको चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरले दिनुभएको उपहार अथवा इनाम भन्ने हुँदो रहेछ। यो मलाई राम्रो लाग्यो, यो पनि नाम एकदमै फरक नाम हो, सबैको नाम हुँदैन।
यो नाम कति छ?
हजुर, यो चाहिँ बाइबलमा 4 जना या 5 जनाको नाम रहेछ जोनाथान।
यो कतिमा छ?
सबैभन्दा चर्चित, सबैभन्दा बढी चर्चामा आएको चाहिँ साउलको छोरा जोनाथान। जोनाथानको एउटा राम्रो चरित्र पनि छ। उसको चरित्र, उसको व्यवहारलाई हामीले हेऱ्यौँ भनेदेखि उनी एकदमै मित्रता कायम राख्ने, अनि एकदमै उनी चाहिँ के थिए,
धनु जति यहाँ
उनी चाहिँ निष्ठा, आत्मसमर्पण भएको मान्छे र आफ्नो साथीको निम्ति आफूले आफ्नो प्राण पनि दिएको थिए, अथवा आफ्नो पद र पोजिसनलाई पनि उनले के गरिदिए, गहिरो प्रेमको कारणले नि पद र पोजिसनलाई बरु उनले छोडिदिए। योनातान, हाम्रो बाइबलमा चाहिँ योनातान छ होइन, पुरानो बाइबलमा जोनाथान छ।
जोनाथान।
तपाईँहरूलाई कुन सहज लाग्छ? हाम्रो अहिलेको छ, यसमा छ।
यसमा छैन यो त्यो निकाल्नु।
यसमा आउनुहोस् त, यो
जकरिया पनि राम्रै छ त।
शमूएलको पुस्तकमा आउनुहोस् ल।
बाइबलमा अलिअलि फरक हो, अक्षर पनि अलिअलि फरक हो।
इङ्ग्लिसको इङ्ग्लिसको
अहिलेको नयाँ अनुवादले चाहिँ अब सिधै
अलि फरक हो,
तिनीहरू पनि विश्वास हुने कि सामर्थ्य
त्यो प्रकारको अनुवाद गर्यो।
त्यो अक्षर पनि अलिअलि फरक हो
जकरिया
बाइबलमा।
उसको वृद्ध अवस्थामा यूहन्ना जन्मेको भन्दाखेरि बुझिन्छ।
14 अध्यायमा पनि छ, पहिलो शमूएल 14 अध्यायमा, हजुर त्योभन्दा अगाडिदेखि नै छ।
अब
साउलका छोराहरू 3 जना थिए, त्यसमध्ये एकजनाको नाम चाहिँ जोनाथान हो।
जस्ता भयो म पनि 10 वर्षमा बुढा
YONATAN, योनातान। यो चाहिँ हिब्रू नाम हो। अनि उनको जीवनबाट सिक्नुपर्ने पाँचवटा कुराहरू रहेछन्। राम्रो कुरा। यो बालकको नाम हामीले योनातान यदि राख्यौँ भनेदेखि उनी एउटा साँचो मित्रतालाई विश्वास गर्ने मान्छे है। दाउदलाई उनले एकदम यस्तो मित्र बनाए कि वचनले भन्छ स्त्रीहरूको प्रेमलाई जितिदिने भन्छ। कस्तो खालको प्रेम गर्थ्यो होला है? स्त्रीको प्रेमलाई जित्ने भनेको प्रेम चाहिँ नि चाहन्छु नै प्रेम चाहिँ होइन। स्त्री र पुरुषको प्रेम यस्तो हुन्छ, उनीहरूले प्रेम गर्यो भने यसोसम्म भनेको सुनिन्छ, ऊ बिना म बाँच्न सक्दिनँ, जिउन सक्दिनँ अरे, ऊ बिना त म त खानै सक्दिनँ, जिउनै सक्दिनँ। मान्छे के हुन्छ, कालिम्पोङमा एउटा घटना घट्यो, त्यो यस्तो घटना घट्यो, अलिकति जातित्वको हिसाबले हेर्दाखेरि उच्च र निचा भने जस्तो अहिले पनि त छ नि होइन। कति ठाउँमा परम्परा संसारमा चाहिँ अब मान्छे प्रभु नपाएको मान्छेहरू त त्यस्तै हुन्छ नि होइन, जातिको कुरा हेर्छ, के के हेर्छ होइन। तर अब अलिक ठुलो घराना सानो घराना के थियो होला, उनीहरू केटाकेटी चाहिँ मन परापर भएछ, उनीहरू एक आपसबाट छुट्नै नसक्ने भएछन्।
प्रेम
तर समाजमा आयो भने समाजले स्वीकार्दै स्वीकार्दैन। त्यसो हुँदा उनीहरूले त्यो दुईजना केटाकेटीले यस्तो निर्णय गरेछ, अब हामीलाई समाजले पनि ग्रहण गर्दैन, अब हामी पनि एक आपसबाट पनि छुट्न सक्दैनौँ, अब हामी के गर्ने त, हामी सँगै जाउँ भनेछ क्या। अनि कालिम्पोङको एउटा डिल छ क्या, एउटा डिल छ, त्यो डिलमा आएछन् दुईजनाले सलले बेरेछन् अनि दुईजनै गुल्टेछन्।
ला यो
ए
कस्तो खालको प्रेम हो त्यो चाहिँ? त्यो त मृत्युतिर लाने प्रेम पो रहेछ। शरीरको प्रेम यस्तो प्रेम हुन्छ, आत्मिक प्रेम चाहिँ छुट्टै हुन्छ, आत्मिक प्रेम चाहिँ फरक हुन्छ होइन।
भाग्नु नि भयो,
बरु कहीँ गएर जिउन सक्थ्यो नि त, आफ्नो जिन्दगीलाई गुजारा गर्न सक्थ्यो नि। शरीरको प्रेम हेर्नुहोस् त के पो रहेछ, मृत्युतिर लैजाने।
मृत्युतिर लैजानु हो,
घमण्डको त्यो
यसकारण मान्छेले चाहिँ अब संसारमा भन्छ नि
काकाले भन्नु भाग्नु नि बरु, हो बच्नु नि बरु।
लभ भन्छ, लभ is blind पनि भन्छ होइन। प्रेम चाहिँ अन्धा हुन्छ भन्छ कि, प्रेम अन्धा हुँदैन।
अन्ध हो, त्यो खासै हो।
हजुर होइन नि, प्रेम अन्धा हुँदैन, लस्ट is blind हो।
अन्डा हुँदैन
अभिलाषा चाहिँ के हो? अन्धा हो। अभिलाषा हो नि त, ऊ बिना म जिउनै छ हो, तिमीलाई पाइनँ भने म त झुन्डेर मर्छु, झुन्डेर मर्नेसँग किन बिहा गर्नु त, अलिक राम्रैसँग बिहा गर्नु नि भइहाल्छ
ठिक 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 ठिक, राइट कुरा।
होइन। तिमी छैनौ भने त म त विष खाएर मर्छु, ए विष खाएर मर्नेसँग पनि बिहा गर्ने छ्या। अहिले जिउँदै हुँदा त त्यसरी तडपाउनेले भोलि बिहा गरेपछि सन्चोसँग बस्न दिन्छ? यसकारण बुझ्नुपर्छ नि, जमानाले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो नि त है। यसकारण प्रेम चाहिँ अन्धा हुँदैन। हाम्रो प्रभुले जुन प्रेम गर्नुभयो के अन्धा भएर उहाँ क्रुसमा गएको हो र होइन नि, उहाँलाई थाहा थियो नि त है। प्रेम कहिले अन्धा हुँदैन। तर प्रेम भन्दा प्रेमको नाम ओढेर खोल ओढेर भित्र बसेको अभिलाषा छ, त्यसलाई अङ्ग्रेजीमा लस्ट भन्छ। त्यो लस्ट चाहिँ के हो फेरि? अन्धा हो। त्यसले कसैलाई पनि चिन्दैन, न आफ्नो चिन्छ न पराया चिन्छ। हो, बाइबलमा घटेको घटनाहरू त छ त, कतिवटा घटना छ त होइन। उसले आफ्नै बहिनी चिनेन भन्छ नि, कस्तो होला? उसले आफ्नै आमा चिनेन भन्दैछ, कस्तो प्रेम होला त्यो? त्यो प्रेम हो? त्यो प्रेम होइन, त्यो त लस्ट हो। त्यस कारण बाइबलले भन्छ त्यसलाई चाहिँ व्यभिचार भन्छ, त्यसलाई पाप भन्छ। तर प्रेम भन्ने कुरा छुट्टै हो। प्रेम ठुलो कुरा हो। प्रेमकै कारणले प्रभुले बलिदान दिनुभयो, प्रेमकै कारणले सबै थोक दिनुभएको छ। यसकारण यो योनातान अर्थात् जोनाथानले चाहिँ नि दाउदलाई यस्तो प्रेम गर्थे कि स्त्रीहरूको प्रेमलाई जितिदिन्थे, आफैलाई जस्तो प्रेम गर्थे। अनि वचनले भन्छ एक दिन दाउदलाई नि साउल उसकै बुवाले मार्नको लागि खेद्दैछ। के गर्दैछ जोनाथानले चाहिँ आफ्नो लुगा खोलेर दाउदलाई ओढाउँदैछ।
बदली गर्ने
उसले के गर्दैछ, बाउको त्यो कठोर निर्णयलाई नि बद्दर गर्न खोज्दैछ। अनि उसले भन्दैछ तपाईँ एक दिन राजा हुनुहुनेछ, तपाईँपछि म दोस्रो स्थानमा हुनेछु भन्छ क्या त। खास राजा हुने त योनातानै हो नि त, के अरे सरी योनातानै हो, जोनाथानै हो। तर के भइरहेछ, म राजा हुन्न, म मेरो बरु पद पोजिसन सब त्यागिदिन्छु, मेरो सट्टामा तपाईँ राजा हुनुहुन्छ, तपाईँको पछि चाहिँ म हुन्न। हेर्नुहोस् त, साँचो प्रेम निस्वार्थ हुँदो रहेछ। त्यसले चाहिँ के गरिराख्दैन, मेरो अगाडि तपाईँ राजा हुन खोजेको, म तपाईँलाई सिद्ध्याएर मै राजा हुन्छु भन्न सक्थ्यो होला नि योनातानले, है।
सक्थ्यो होला।
तर योनातानको प्रेमलाई चाहिँ यहाँनिर बाइबलले घोषणा गर्छ, वचनले भन्छ, हे योनातान, तिम्रो प्रेम त स्त्रीहरूको प्रेमलाई जित्ने प्रेम पो थियो त, तिमी कसरी ढल्यौ भन्छ कि उसको वर्णन गरेको छ क्या। एउटा पढिराखौँ ल। 2 शमूएल, योनातानको मृत्यु एकै दिन भयो, बाउ छोराहरूको मृत्यु। अनि त्यसपछि दाउदले एउटा गीत पनि गाएको थिएछन् र त्यतिखेर उनले एउटा कुरा भनेको कुरा हामीले त्यो कुरालाई मात्रै पक्रिन खोजिरहेका छौँ। त्यो चाहिँ के थियो भनेदेखि स्त्रीको प्रेमलाई जित्ने प्रेम थियो भन्छ।
कति?
एउटा कति पदमा चाहिँ मलाई हेल्प गर्न सक्नुहुन्छ? ल 26 पद, पहिलो शमूएल 1:26, हजुर, सरी दोस्रो शमूएल 1:26,
पहिलो हो।
दोस्रो समय।
हजुर 2 शमूएल 1:26 मा यहाँनिर वर्णन गरेको छ योनातान।
हे मेरो भाइ योनातान, तिम्रा निम्ति म विचलित छु।
हजुर,
तिमी मेरा निम्ति साह्रै मनोहर थियौ। मेरा निम्ति तिम्रो प्रेम अचम्मको थियो, स्त्रीहरूको प्रेमलाई पनि जितिदिने।
कस्तो प्रेम गर्ने मान्छे, निस्वार्थी हो नि त, साँचो मित्रतालाई कायम राख्ने हो। अनि यो बालक जन्मिँदै यिनले यो नाम, यदि यो नाम यिनको हुन्छ, यिनले साँच्चै नै यस्तो प्रेम गर्ने प्रेरणा बुवा आमाबाट, परिवारबाट सिक्नु पर्यो नि त। ख्रिस्टको प्रेम चाहिँ अरूलाई पनि दिन सकुन्, यस्तो प्रेम दिन सकुन् कि साँच्चै नै जसरी प्रभुले पनि के गर्नुभयो, प्रेम गर्नुभयो। यस्तो प्रेम गर्ने बालक हुन सकुन्। हामी प्रार्थना गरौँ, आशिष माग्दिउँ, प्रभु यो बालकलाई यस्तो आशिष दिनुहोस् कि संसारको प्रेमलाई उछिनिदिने प्रेम गर्न सकोस्, तपाईँको प्रेमलाई चाहिँ के गर्न सकोस्, हरेकको जीवनमा चाहिँ छर्न सकोस्, प्रेमको कुरा चाहिँ बाँड्न सकोस् भनेर आशिष माग्नुपर्छ। हाम्रा छोराछोरीले प्रभुको कुरालाई बाँड्न सक्यो भने कति राम्रो कुरा। एकजना बिसिका भन्ने एकजना सानो नानीको गवाई सुनेको थिएँ। उनको आमा चाहिँ यता इन्डियातिर थिएछन्, उनको परिवार, तर नेपालमा अथवा कतै उनको ऊ 8-9 वर्षको उमेरमा प्रभुमा उठाइएको घटना हो। तर उठाइँदाखेरि उनको आमाले एउटा साक्षी दिएको थियो कि त्यो बिसिका भन्ने त्यो सानो नानीले यस्तो प्रकारको साथीहरूलाई माया गर्थ्यो अरे कि यतिसम्म कि उसलाई खाना दिएको खानेकुरा पनि आफ्नो साथीहरूलाई दिन्थ्यो अरे, आफूसँग भएको कपी कलमहरू कोसँग छैन, उसलाई यस्तो प्रकारको प्रेम देखाउँथ्यो अरे क्या। अनि त्यो दिन उसको मृत्युमा उसको स्कुलदेखि लिएर सबै मान्छेहरू नरुने कोही पनि भएन कि उसको प्रेम यस्तो खालको प्रेम प्रकट गरिदियो कि जसलाई ठुलो मान्छेले पनि त्यस्तो खालको प्रेम नै देखाउन सक्दैन। त्यो सानो नानीले यति धेरै प्रेम गरिदियो कि त्यहाँको सम्पूर्ण विद्यार्थीहरूलाई नै एकदम उपरति के गरिदियो, उसले चाहिँ प्रभुप्रति भनौँ, प्रभुको प्रेमलाई उसले प्रकट गरिदियो क्या। यसकारण योनातान यस्तो खालको मान्छे थिए, उनले यस्तो प्रेम गर्थे, उनी वीर योद्धा पनि हुन्, वीर मान्छे पनि हो, योद्धा पनि हो, लडाइँ गर्ने लडाकु पनि हो, तर यस्तो प्रेमी मान्छे रहेछन् हो। अनि दोस्रो कुरा, उनी विनम्र र परमेश्वरको इच्छालाई विश्वास गर्ने मान्छे थिए। र यो बालकलाई यस्तो प्रकारको ज्ञान शिक्षा मिलोस् कि साँच्चै नै परमेश्वरको विश्वासमा, परमेश्वरको इच्छामा जिउने कुराहरू सानैबाट सिक्न सकौँ। तेस्रो कुरा चाहिँ योनातान चाहिँ कस्तो खालको मान्छे थिए? परमेश्वरमा अडिएर एउटा विश्वास गर्ने मान्छे। उनले एकदमै अडेसिएर विश्वास गरेका थिए, किनभने उनी एक दिन शत्रुहरूको किल्लामा ऊ र एकजना साथी लिएर गएर लडाइँ गरेर नि शत्रुलाई लखेटेको रहेछ, जितेको रहेछ क्या। यस्तो खालको विश्वासमा जिउने मान्छे। तेस्रो कुरा हामी देख्छौँ, परमेश्वरलाई भरोसा गर्ने, पारिवारिक दबाब भन्दा पनि सत्यको पक्ष लिएर उभिने मान्छे रहेछ। कस्तो होला परिवारमा उसको बुवाले दबाब दिएर तँ त्यही स्त्रीको छोराको पछि लागिस्, तँ त्यो दाउदको पछि लागेर राज्य खोज्न लाग्यो, तँलाई थाहा छैन भन्दै गर्दाखेरि पनि दाउदको पक्षमा उभिएको छ। हेर्नुहोस् त कस्तो दामी कुरा छ है। चौथो कुरा, बलिदानको भावना।
आफ्नो पद र पद प्रतिष्ठा भन्छ होइन, मान इज्जतको कुराहरू जे पनि छ त्यो कुराहरू सबै कुरा आफ्नो मित्रताको निम्ति त्यागेर उसलाई बरु अगाडि राख्ने, आफू पछि बस्ने, कस्तो त्याग भएको मान्छे रहेछ। यसकारण पहिलो शमूएलको पुस्तकबाट हामी बालकको नामलाई नामाकरण गरिदिन्छौँ। यो कुरामा तपाईँहरू राजी हुनुहुन्छ? 16 अध्यायको 13को 16,
13 को 16।
दोस्रो शमूएल।
पहिलो शमूएल।
अनि साउल र तिनका छोरा जोनाथन अनि तिनीहरूसित भएका मानिसहरू बिन्यामिनको गिबामा बसे, तर पलिस्तीहरूले मिकमासमा छाउनी हाले। यही हो।
यति नै पढ्दा पनि हुन्छ। यहाँ अरू ठाउँमा पनि छ, जुनै हामीले लिँदा पनि भयो। 5वटा जोनाथानको नाम रहेछ होइन, 5जना जोनाथानहरू छन्। त्यसमध्येमा अलिकति फरक देखिन्छ तर एउटै नाम है, एउटै मान्छे हो नि। फेरि
साउल र तिनका छोरा
अलमल नपर्नु होला, यो एउटै मान्छे है। योनातान भने पनि, जोनातान भने पनि, जोनाथान भने पनि
जोनाथन भनेको जोनातान, जोनातान छ।
जोनाथन
जोनाथान हो है।
जोनाथन,
ल,
यहाँ चाहिँ जोनातान हो होइन?
हाम्रो अब यो भाषाको गडबडी भए पनि केही फरक परेन, नाम चाहिँ हामीलाई चाहिएको हो, नाम त एउटै भयो।
जोनाथन,
तान
थान कि थान?
यहाँ चाहिँ जोनातान।
धन।
जोन।
पनि नाम राखियो। उहाँको नाम त गर्भमा आउनु अघि नै राखिएको थियो। मोसाको व्यवस्था अनुसार शुद्धि हुने दिनहरू पुरा भएपछि यरूशलेममा ल्याए भन्ने कुरालाई मात्रै हामी पढ्न खोजेको छौँ। यो यरूशलेमले चाहिँ परमेश्वरको घर अथवा मण्डलीलाई देखाउँछ। अहिले हामी प्रभुको घरमा यो बालक लिएर आउनुभएको छ, अथवा समर्पण भन्दैनौँ, अर्पण गरिदिन्छौँ है।
अर्पण।
यहाँनिर प्रभुलाई सुम्पिदिन्छौँ, प्रभुले रक्षा गरेका हुन्, प्रभुले आशिष दिएका हुन् भनिकन हामी यी बालकको निम्ति आशिषसहित हामी प्रार्थना गरिदिन्छौँ। अनि आज मेरो पाठमा एउटा वचन थियो, त्यो वचन चाहिँ के थियो भनेदेखि नि, स्वर्गको राज्यमा चाहिँ, स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो भनेर प्रभुले भन्नुभयो। त्यतिखेर भन्दै गर्दाखेरि साना नानीहरूलाई देखाउनु भएको रहेछ के, नानीहरूलाई लिएर नि, अनि यो नानीलाई जसले मेरो नाममा ग्रहण गर्छ त्यसले के गर्छ, मलाई ग्रहण गर्छ।
कति छ?
यता सुन्नुहोस् है त, मेरो पाठको कुरा पनि गरिराख्नु पऱ्यो कि छोटो। मर्कुस 7 अध्यायको 36 र 37 पदमा पढ्दैछु। उहाँले एउटा नानीलाई लिएर त्यसलाई तिनीहरूको बीचमा राख्नुभयो र त्यसलाई अङ्गालोमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो। एउटा सानो नानीलाई लिएर बीचमा राख्नुभयो। नानीहरू भनेर हामीले हेला गर्नु हुँदैन रहेछ कि, नानीहरूलाई पनि सेवामा राख्नु कति राम्रो कुरा है। हामीले के बुझ्दैन यिनीहरूलाई के प्रभुको वचन सुनाउनु भन्नु हुँदैन नि। नानीहरूलाई पनि सेवामा राख्नुपर्छ, नानीहरूले सेवामा बस्नुपर्छ, सिक्नुपर्छ। प्रभुले के गर्नुभयो, त्यत्रा बुढा बुढा मान्छेहरूको अगाडि त सानो बालक लिएर राखिदिनु भयो, अनि सानो बालक लिएर अङ्गालो हाल्नुभयो, अनि के भन्नुभयो, स्वर्गको राज्य त यस्तैहरूको पो भनिदिनु भयो।
कति छ? बालकहरू
ती बुढापाकाहरूको अनुहार कस्तो भयो होला है बिचरा। हामी यत्रो वर्ष भयो प्रभु तपाईँलाई पछ्याएको, अहिले त तपाईँले त के भन्नुभएको, यत्रो नानी पो लिएर यहाँ राखेर भन्नुहुन्छ यस्तोको पो स्वर्गको राज्य अरे, हामी चाहिँ कहिलेदेखि पछ्याएको भन्यो होला नि कतिले त। तर प्रभुले भन्नुहुन्छ त्यो सानो नानीलाई लिएर 36 पदमा, सरी 9 अध्यायको 36 37, 9 अध्यायको नि 37, जसले यस्तो सानो नानीलाई मेरो नाममा ग्रहण गर्छ हो त्यसले मलाई ग्रहण गर्छ। भनेको प्रभुलाई ग्रहण गर्नु सजिलो रहेछ, सजिलो छ। सानो नानीले यीशुको नाम लिएर आयो भने उसलाई ग्रहण गर्नेले यीशुलाई ग्रहण गरेको हुन्छ। यीशुलाई मात्रै होइन, परमेश्वरलाई उसले स्वीकार गरेको हुन्छ।
9
यसै कारण सानो नानीहरूलाई तुच्छ ठान्नु हुँदैन।
36 37। ए।
सानो नानीहरूलाई के गर्नु हुँदैन, तुच्छ ठान्नु हुँदैन।
तुच्छ ठान्नु हुँदैन।
ए जान्दैन बुझ्दैन के जानेको छ र, त्यो नानीहरूलाई हेप्नु हुँदैन। त्यो नानीहरूलाई त कस्तो मजाले हुर्काउनुपर्छ। यसकारण हामीले हाम्रा नानीहरूलाई यसरी नै अथवा हामीले कुनै नानीहरूलाई प्रभुको नाममा स्वीकार्नु पनि एउटा ठुलो कुरा हो। त्यसैले त नानीलाई यहाँहरूले परिवारमा स्वीकार गर्नुभयो, प्रभुलाई स्वीकार गरेको रहेछ नि त, होइन? एउटा ठुलो कुरा हो नि त, आदरको कुरा पो रहेछ त। हेर्दै जाँदा त कहाँ पो आयो, जसले मलाई यो नानीहरूलाई ग्रहण गर्छ उसले मलाई नै ग्रहण गर्छ। भनेपछि यो कडा कुरा हो। गर्भपतन गर्नु चाहिँ के हो? गलत हो। जसले गर्भपतन गराउँछ उसले त के गर्दो रहेछ? प्रभुलाई इन्कार गर्दो रहेछ। अहिले सरकारले त अनुमति दियो होइन, 12 हप्तासम्म फालिदिन्छ अरे। तर हेर्नुहोस्, जसले मलाई यो नानीहरूलाई ग्रहण गर्छ उसले मलाई नै ग्रहण गर्छ। निक्की भन्ने एकजना मान्छे तपाईँले नेटमा खोज्नुहोस् भेट्नुहुन्छ, निक्की भुजी कि के भन्ने नाम छ। उसको यो हात पनि छैन, दुइटै हात, यो खुट्टा पनि छैन, खुट्टा त यत्रो लिफ्रिक्क छ होइन, लिफ्रिक लिफ्रिक मात्रै गर्छ। त्यो मान्छेलाई नि जन्मिँदाखेरि उसको आमाले फालेको भन्छ, आमा बुवाले है। तर बुवाले कि कसले चाहिँ होइन, प्रभुले जे दिनुभयो केही उद्देश्यले दिनुभयो भने उनीहरूले स्याहार्छ के, सम्हाल्छ होइन। अहिलेको समाज भने त के भन्छ, लौ नानीले त खोइ के पो खाइसक्यो अरे भनेर ऊ कतातिर के गरेर फाल्नुतिर लाग्छन् होइन। आमा मर्छ अरे भनेर ऊ नानीलाई बचाउनुको लागि के गर्छ, के अरे आमा बचाउनुको लागि नानी अघि नै एबोर्सन गरिदिन्छ। कतिले त छोरी पो छ भनेर अघि नै एबोर्सन गरिहाल्छ, हो, गर्भपतन गर्छ। तर वचनले के भन्छ, जसले यो नानीलाई ग्रहण गर्छ, त्यो जन्मिँदै गरेको नानीलाई ग्रहण गर्नु पनि के हो? प्रभुलाई ग्रहण गर्नु पो रहेछ। ठुलो कुरा पो रहेछ। यो कुरा त एउटा रहस्य हो। परमेश्वरले दिनुहुने सन्तान त के हो? इनाम पो हो त। हो, इनामलाई हामीले के गर्नु हुँदैन, हल्का ठान्नु हुँदैन। यसै कारणले गर्दा याकुबले आफ्ना छोराछोरीहरू देखाउँदै भन्छन्, यो चाहिँ के हो? परमेश्वरले दिनुभएको, अनुग्रह गरी दिनुभएको सन्तान छोराछोरी हो। यसकारण तपाईँ हामीलाई पनि प्रभुले दिनुहुने सन्तान चाहिँ उहाँको अनुग्रहले पाउने हो। अनि बाँझी स्त्रीलाई धेरै छोराछोरीको आमा र घर गरी खाने तुल्याउनुहुन्छ भनेर भजन सङ्ग्रहले भन्छ है। यस कारणले गर्दा गर्भ खोल्ने परमेश्वर हुनुहुन्छ, गर्भ बन्द गर्ने पनि उहाँ नै हो। त हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ उहाँले दिनुभएको सन्तानको निम्ति, किनभने उहाँले दिनुभयो। अनि यो जन्मिनु अघि नै आमाको गर्भमा हुँदै परमेश्वरले भन्नुहुन्छ, मैले यसलाई रचेँ, मैले बनाएँ, हो, म नै यसको देखरेख गर्छु। एउटा कुरा पढिराखौँ, यसलाई कसैले चोट नपुऱ्याओस्, मैले गर्भमा के गरेको छु यसलाई रचेको भनिकन एउटा पद चाहिँ पढौँ ल। यशायाको पुस्तक 27 अध्यायको नि, 27 अध्यायको 3 पद। म परमप्रभुले यसको रखवाली गर्छु, हरेक क्षण म त्यसमा पानी हाल्नेछु, कसैले त्यसलाई चोट नपारोस् भनी म रातो दिन त्यसको रखवाली गर्नेछु। हेर्नुहोस् त, प्रभुले त गर्भमा नि पानी हालिरहने, त्यो गर्भमा भएको बालकलाई कसले हुर्कायो त? त्यो आफै आफू हुर्क्यो र होइन? परमेश्वरले गर्भमा पनि के गर्नुहुन्छ? केयर गर्नुहुन्छ। भनेपछि जब त्यो गर्भबाट निस्किन्छ, जन्मिन्छ नि, तब बाबुआमालाई त्यो जिम्मा दिनुहुन्छ, अब तिमीहरूको पालो है। अनि जब हुर्किन्छ, बढ्छ, उनीहरूप्रतिको ठुलो जिम्मेवारी छ। त्यसैले परमेश्वरले दिनुभएको एउटा हकको सम्पत्ति पनि हो, परमेश्वरले दिनुभएको एउटा अनुग्रहको एउटा भागीदारहरू पनि हो। पति पत्नी के भन्छ वचनले? अनुग्रहको सहभागी भन्छ नि। छोराछोरी पनि त्यस्तै त हो नि। अनुग्रहको के हो? एउटा हिस्सेदार हो। परमेश्वरले दिनुभएको एउटा आदर पनि हो। यसैले गर्दा हामीले हाम्रा छोराछोरीहरूलाई त्यही प्रकारले हुर्काउनु, सम्हाल्नु पर्ने रहेछ। र प्रभुले सहायता गरेका हुन्। र यो बालकको नाम जोनाथान भनिकन हामीले नामाकरण पनि गऱ्यौँ। र यो चाहिँ यरूशलेममा ल्याएर के गरेको थियो? अर्पण गरिएको थियो। अब अर्पण भन्ने बित्तिकै हामीले कुन हिसाबले होइन, अर्पण त थुप्रो किसिमको हुन्छ नि होइन।
योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, होइन यो ठुलो, यो अक्षर क्या,
जस्तो शमूएल जन्मिए, शमूएल ठुलो भएपछि प्रभुको घरमा लगेर अर्पण गरेको रहेछ। तर त्यो चाहिँ सधैँको लागि प्रभुको घरमा रहोस् भनेर अर्पण गरेको थियो।
यो ठुलो, त्योभन्दा यो ठुलो,
अहिलेको अर्पण गराइ त त्यो त होइन नि त होइन। अहिलेको अर्पण गराइ त त्यस्तो नहोला।
जोन्ट्या जस्तो होइन।
अहिले हामी प्रभुको हातमा सुरक्षा साथ हुर्कियोस्, प्रभुलाई ठुलो भएर चिनोस् बुझोस् भनेर हामी परमेश्वरले दिनुभएको उपहार।
जोनाथन उपहार।
परमेश्वरको उपहार है, परमेश्वरले दिनुभएको।
13 पत्री यो दियो र।
13मा छ त्यहाँ, 16मा र 3मा
ल यहाँ यस परिवारलाई, मण्डलीलाई प्रभुले दिनुभएको एउटा उपहार हो।
योनाथान र।
बालकको नाम हामीले नामाकरणमा जोनाथान राख्यौँ। अब शुद्धिकरणको सेवा त अस्ति नै भयो होइन, शुद्धिकरण भनौँ, अब अरूको हिसाबले भन्दा शुद्धिकरण, हाम्रो हिसाबले भन्दाखेरि अब एउटा के भन्नु हो, शुद्धिकरण नै भनेर बुझ्दा पनि भयो। पहिलो तिमोथीको हामीले फेरि त्यसलाई पनि पढिराखौँ, त्यो पनि 4 अध्यायको 5 पदलाई पनि पढिराखौँ, किनभने यहाँ वचनले यही भन्छ। 4:5 पद, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। हामीले यो नामलाई पनि पवित्र गऱ्यौँ, अथवा यो नामलाई पनि हामी के गर्छौँ, यो नाम लिएर प्रार्थना गरिदिन्छौँ होइन। परमेश्वरको नाउँ, त्यसै पनि प्रभुको वचनमा भएको नामहरू पवित्र नामहरू छन्। अनि एउटा कुरा चाहिँ हामी हेरौँ, जस्तो बालकलाई हामी प्रभुको हातमा अर्पण पनि गर्छौँ, किनभने प्रभुको हातमा
प्रभु आज अज्ञान छन्। प्रभु आज तपाईँ परमेश्वर जान्नुहुन्छ बालककालको अवस्था, अनि आज तपाईँ जान्नुहुन्छ आज प्रभु, अनि प्रभु आज प्रभु अनि बच्चाको अवस्था, अनि प्रभु आज वृद्धको अनि अवस्था, अनि प्रभु जवान अवस्था, अनि प्रभु आज हर समयको अवस्थामा तपाईँ जान्नुहुने परमेश्वर। आज प्रभु यस बालक अनि प्रभु आज बाल अवस्थामै छन्। प्रभु आज यसले आज प्रभु हर कुराहरूमा आज प्रभु आज तपाईँ परमेश्वरको सहारा अनि तपाईँ परमेश्वरको अनि अनुग्रह अनि तपाईँ परमेश्वरको अनि कृपा अनि भलाइ, तपाईँ परमेश्वरको अनि प्रभु आज अनुग्रह यस बालकमा चाहिन्छ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आज जस्तो प्रकारका अनि प्रभु आज संसारमा हर प्रकारका परिस्थितिमा तपाईँ परमेश्वर अनि उहाँ प्रभु बालकको अनि सामर्थ्य भइकन आज वचनद्वारा अनि हर प्रकारका अनि परिस्थितिमा तपाईँ परमेश्वर बालकसँग प्रभु आज तपाईँ परमेश्वर साथ रहनुहोस्, यही बिन्ती प्रार्थना गर्छौँ। अनि तपाईँ परमेश्वरले यसरी बालकलाई सधैँभरि प्रभु आज जिउन, संसारमा आज जिउन अरू आज प्रभु कति समय तपाईँ परमेश्वरले दिनुभएको छन्। तपाईँ परमेश्वरले प्रभु आज त्यस समयसम्म तपाईँ परमेश्वरको यसरी महिमा अनि प्रशंसा यस बालकबाट आज हुनु परेको छन्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, यही बिन्ती प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले यस बालकको प्रभु आज सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरले अनि महिमा अनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि स्वास्थ्यमा, शरीरमा अनि स्वास्थ्य अनि आज ज्ञान बुद्धि अनि प्रभु आज प्रभु तपाईँ पनि संसारपट्टिको ज्ञान बुद्धि होइन, आज तपाईँ परमेश्वरको ज्ञान बुद्धिबाट आज तपाईँको सामर्थ्य वचनद्वारा आज जिउन अनि प्रभु आज जीवन अनि जिउन सक्ने आज प्रभु तपाईँ परमेश्वरबाट आज स्वास्थ्य आज तपाईँ आत्मा प्राण शरीरमा तपाईँ परमेश्वरले यसरी बालकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले यस बालकको निम्ति तपाईँ परमेश्वरले हर प्रकारका परिस्थितिमा तपाईँ परमेश्वर सामर्थ्य भइकन तपाईँको उपस्थिति सधैँभरि प्रभु आज बालक जहाँ रहन्छ जहाँ त्यहीँ रहन्छ तपाईँ परमेश्वरको उपस्थिति कहिले पनि प्रभु यस बालकबाट नभए प्रभु आज नगएको होस्। प्रभु हामी यही बिन्ती प्रार्थना गर्छौँ। यस बालकलाई सधैँभरि प्रभु आज तपाईँको अनुग्रहमा अनि दयामा तपाईँ परमेश्वरले राख्नुहोस्। अनि तपाईँको अनि प्रभु आज यसरी तपाईँ परमेश्वरले वचनद्वारा विभिन्न वचनद्वारा बोल्नुभयो। प्रभु आज प्रभु यस बालकलाई प्रभु आज कस्तै खालको अनि प्रभु आज प्रभु अनि तपाईँ परमेश्वरले प्रभु आदर अनि प्रभु आज सिकाउनु पर्ने कर्तव्य कुराहरू अनि विभिन्न कुराहरू आज तपाईँ परमेश्वरको अनि अनुग्रहको निम्ति अनि तपाईँ परमेश्वरको अनि आज भलाइका निम्ति प्रभु बालकले कस्तो प्रकारका जीवनशैलीहरू जिउनुपर्छ तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, यही बिन्ती प्रार्थना गर्छौँ। अनि हामी बच्चालाई यसरी प्रभु आज तपाईँ परमेश्वरलाई यसरी आज अनि अर्पण गर्ने, आज तपाईँ परमेश्वरलाई जिम्मा दिने विषयमा प्रभु आज तपाईँ परमेश्वरले हुर्काउनु अनि बढाउनुको निम्ति आज हामी प्रभु तपाईँमा चाहिँ हर समयमा हर परिस्थितिमा तपाईँ परमेश्वरलाई अनि बिन्ती चढाउन सक्ने अनि हामीलाई प्रभु सामर्थ्य अनि हाम्रो हृदयका अनि प्रभु ढोकाहरू तपाईँ परमेश्वरले हाम्रो प्रभु खोलिदिनु भयो। अनि प्रभु यही बिन्ती प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् यस बालकको निम्ति प्रभु। अनि तपाईँ परमेश्वरले आज हुर्काउँदै हुर्काउँदै प्रभु आज तपाईँको महिमा अनि तपाईँको बाटो हेर्दै आज प्रभु यसरी जिउनु परेको छन्। अनि प्रभु आज प्रभु जी अनि संसारमा जिउँदाखेरि आफ्ना प्रभु आज प्रभु अनि बाँस कपासका निम्ति प्रभु तपाईँ परमेश्वरले आज यसरी सबै कुराका निम्ति तपाईँ परमेश्वरले यस बालकका निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले आज जिउँदाखेरि एकदम सरल तरिकाले जिउन अनि तपाईँ प्रभु आज प्रभु यीशुको मन भइकन आज जिउन अनि आज प्रभु जोनाथन आज प्रभु त्यस्तै खालका प्रभु आज प्रभु त्यस्तै तपाईँको वचनमा लेखेको अनुसार प्रभु आज जीवन अनि जिउन सक्ने तपाईँ परमेश्वरले सामर्थ तपाईँ परमेश्वरको अनुग्रह अनि यस बालकमा राखिदिनुहोस्। जसरी प्रभु जोनाथनले प्रभु आज तपाईँको वचनद्वारा आज यसरी जिए प्रभु। आज तपाईँ परमेश्वरले आज पवित्र वचनमा लेखिएको अनुसार मुताबिक प्रभु आज यस बालकलाई पनि त्यस्तै तरिकाले आज जिउनसम्म शक्ति अनि तपाईँ परमेश्वरले दिनुहोस् प्रभु, यही बिन्ती प्रार्थना गर्छौँ। अनि प्रभु आज तपाईँ परमेश्वरलाई चिन्नु हो भने प्रभु आज तपाईँ परमेश्वर जस्तै आज मन, तपाईँ परमेश्वर जस्तै आज जिउन शैली आज तपाईँमा आज प्रभु आज तपाईँ जस्तै आज प्रभु आज एक अनि प्रभु आज मिलनसार अनि प्रभु अनि एकताबद्ध अनि प्रभु आज तपाईँ परमेश्वरले छोरा तपाईँले बनाउनुहोस्, यो बिन्ती प्रार्थना गर्छौँ। सबै कुरोको निम्ति धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यसरी सुन्दर समय यसरी प्रभु हामीलाई दिनुभयो अनि प्रभु आउने दिनमा पनि तपाईँ परमेश्वरको अनुग्रह अनि भलाइ कृपा राखिदिनुहोस् प्रभु, हामी बिन्ती प्रार्थना गर्छौँ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै अनि प्रभु यसरी बालकको सबै कुराको निम्ति तपाईँ परमेश्वर वास्ता फिर्की तपाईँ परमेश्वर राख्नुहुने स्वास्थ्य जान आइदान तपाईँ परमेश्वर दिनुहुन्छ। र हामी प्रभु आज सबै कुरा तपाईँ परमेश्वरको निम्ति आज भलाइ नै गराउने परमेश्वर हुन्छ प्रभु, यही बिन्ती प्रार्थना अनि सबै कुराको निम्ति धन्यवाद प्रभु येशूको नाममा चाहन्छ परमेश्वर पिता सुनि गर्नुहोस्।
प्रभुजी धन्यवाद छ तपाईँ महान परमेश्वरको अति पवित्र चरणमा, पवित्र नाममा, जीवित सत्य नाममा म एकदमै दुर्बल कमजोर पात्र व्यक्ति पनि दिन नम्र बनिकन शिर झुकाई आज प्रभुजी तपाईँको चरणमा आउँदछु। अनि हे प्रभुजी, सम्पूर्ण मेरो दुर्बलता कमजोरताहरू पनि मानिलिन्छु। अनि सम्पूर्ण हे प्रभुजी तपाईँ परमेश्वरको पवित्र रगतले धोएर शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। आज तपाईँको चरणमा आज यसरी नै केही माग्नु भन्नुभन्दा अगाडि नै आज हे प्रभुजी तपाईँ जीवित परमेश्वरसँग बातचित गर्नुभन्दा अगाडि नै आज त्यो बातचित गर्ने योग्यको लायकको बनाउनुहोस्। तपाईँको पवित्र रगतले धोएर शुद्ध गरिकन ओठ, जिब्रो अनि सबै हृदयहरूलाई, विवेकलाई तपाईँले शुद्ध स्वच्छ बनाइदिनुहोस् प्रार्थना गर्दछु। र हे प्रभुजी धन्यवाद छ विशेष आज तपाईँले यो सुन्दर समय पनि दिनुभयो, अनुग्रहले पूर्ण समय दिनुभयो। आज जो प्रभुजी आज टाढाबाट चरीकोटबाट आफ्नो दास छोराहरूलाई जस प्रकारले तपाईँले ल्याउनु भयो यस सानो झुन्डमा आज हामीहरूको माझमा हे प्रभुजी यो स्वर्गीय सङ्गति, आज आत्मिक सङ्गति आज यसरी नै प्राप्त गर्न हामीलाई पनि आज लिनको निम्ति तपाईँले सहायता गर्नुभयो, भेला गराउनुभयो। अति नै धन्यवादी, अति नै आज तपाईँमा आज धन्यवाद चढाउँदछु, धन्यवादी बन्दछु। किनभने हे प्रभुजी आज यसरी नै तपाईँले पनि जुन प्रकारले चुन्नुभयो, मलाई पनि बचाउनुभयो। आज तपाईँ परमेश्वरको आज पवित्र नामलाई सदैव उच्चारण गर्ने लिने तपाईँले समय अवसर मौका दिइरहनुभयो। आज तपाईँ परमेश्वरमा विश्वास आशा राख्ने तपाईँले छोरी बनाउनु भयो। कति ठुलो सौभाग्य आदर तपाईँले दिनुभयो। सबैभन्दा ठुलो हे प्रभुजी सौभाग्य दिनुभएको लागि धन्यवाद छ। यो मैले आफ्नै बुद्धि क्षमता आफ्नो कारणले गर्दा होइन, तर तपाईँको अनुग्रहको कारणले गर्दा मैले तपाईँलाई चुनेको होइन, तर तपाईँले नै चुन्नुभएको, बचाउनु भएको, आज रचना सृष्टि गर्ने सब कुछ तपाईँ हुनुभएको कारण हे प्रभुजी तपाईँलाई धन्यवाद दिन्छु। अनि यसरी नै आज तपाईँले नै बढाउनु भयो, हुर्काउनु भयो। आज समयको अन्तरालमा यसरी नै जीवन साथीको तपाईँले प्रबन्ध गर्नुभयो। यसरी नै तपाईँ आज हरेक कुरामा आज पल पलमा तपाईँले नै सहायता सुरक्षा दिँदै, सान्त्वना दिँदै अनि हरेक कुरामा तपाईँले नै आज सिकाउँदै बुझाउँदै यहाँसम्म ल्याउनु भयो। अनि फेरि पनि यो समयमा तपाईँले साँच्चै नै आज जीवनको अन्तरालमा यसरी नै आज हाम्रो बिचमा आज तपाईँले हे प्रभुजी स्वर्गको फल इनाम हकको सम्पत्ति अधिकारको रूपमा दिनुभएको छ। आज हे प्रभुजी हामी तपाईँलाई एकदमै धन्यवाद चढाउँदछौँ। तपाईँको सहायता अनुग्रह बिना यो सबै कुरा असम्भव। अनि हे प्रभुजी सबै कुरा निष्फल हुने थियो, तर तपाईँको अनुग्रह दयाद्वारा तपाईँको प्रेमको कारणले गर्दा मात्रै आज सबै यो आशिषको सहभागी हुने हामीलाई सौभाग्य दिनुभयो। आज भागीदार बन्ने सौभाग्य दिनुभयो, जसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज सृष्टि गर्ने, रचना गर्ने आज परमेश्वर सृष्टिकर्ता त तपाईँ हुनुहुन्छ। यस बालकको पनि हे प्रभुजी आज जो हाम्रो निम्ति तपाईँले यति ठुलो योजना परिबन्ध गर्नुभयो, जो आज तपाईँको आशिषको आज प्राप्त गर्ने योग्यको लायकको नभए तापनि तपाईँ परमेश्वरको प्रेम अनुग्रहलाई हर दिन आज हामीले अनुभव गर्ने, आज चाख्ने मौका पाएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस बालकलाई जो तपाईँमा अर्पण गर्ने आज यो दिन पनि तपाईँले समय अवसर दिनुभयो, हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। यी सबै तपाईँको प्रेमलाई देख्दाखेरि, तपाईँको अनुग्रह कृपाहरूलाई देख्दाखेरि हे प्रभुजी तपाईँलाई धन्यवाद नचढाई तपाईँको स्तुति प्रशंसा महिमा नगरी सक्दैनौँ। हे प्रभुजी, आज यस बालकलाई को विषयमा जो नाम रखाइमा पनि तपाईँले सहायता गर्नुभयो, वचनमा आशिष राखिदिनु भयो, आफ्नो छोराद्वारा भएर बातचित गर्नुभएको छ। आज हामीले हे प्रभुजी उहाँद्वारा भएर जोनाथन आज नामाकरण गरिएको छ। यस नाममा तपाईँले आशिष राखिदिनुहोस् उसको। अनि जो नामको अर्थहरू धेरै तपाईँले बताउनु भएको छ, आज असल आज अर्थहरू नामको अर्थहरू हामीले सुन्न पाएका छौँ। हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ
बाहिर बाहिर।
हे परमेश्वर।
त्यहाँ दाइको, त्यहाँ भाइको।
अनि हे प्रभुजी, आज तपाईँ परमेश्वरले साँच्चै दिनुभएको उपहार रहेछ। आज जो तपाईँले दिनुभएको उपहारलाई आज हामीले आज राम्रोसँगले हे प्रभुजी अब सम्हालेर आज राख्न, आज हुर्काउन बढाउनको निम्ति तपाईँले असल प्रकारको समझ विवेक हामीलाई दिनुहोस्। आज हे प्रभुजी, आज हाम्रो योग्यता क्षमता त केही पनि छैन, जबसम्म तपाईँ परमेश्वरको अनुग्रह हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईँले नै असल कुराहरू दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जो प्रकारको चाहिने आवश्यक समझ बुद्धि, स्वर्गीय बुद्धि समझ ज्ञान तपाईँले नै माथिबाट दिनुहोस् हामीहरूलाई पनि। अनि जो प्रकारको बालकलाई अनि हामीले जब तपाईँले दिनुहुन्छ अनि मात्रै हामीले असल कुराहरू आज हामीले उसलाई आज यसरी नै दिन सक्दछौँ। आज जो आज धेरै अर्थहरू बताउनु भएको छ, आज मित्रतालाई साँचो प्रेमलाई कायम गर्ने, आज साँचो मित्रता प्रेमको आज प्रतीक हुनुहुँदो रहेछ आज बाइबलको जोनाथन पनि। त्यस्तै अब यस बालकको ले पनि हे प्रभुजी साँचो मित्रतालाई आज स्वर्गीय ईश्वरीय तपाईँ परमेश्वरको प्रेमलाई आज बाँड्न सकोस्। आज यस पृथ्वीमा आफ्नो जीवनद्वारा हे प्रभुजी तपाईँको ईश्वरीय निस्वार्थ प्रेमलाई प्रेम आजद्वारा उसको यस कुराहरूद्वारा तपाईँकै महिमा भएको होस्, आज तपाईँको प्रशंसा भएको होस्। आज हे प्रभुजी तपाईँको नामलाई धन्यवाद दिने, आदर दिने कारण, प्रशंसाको कारणहरू भएको होस्। हे प्रभुजी, आज यसरी वीर योद्धा पनि हुनुहुन्छ, आज आत्मामा उसलाई पनि आज वीर योद्धा बनाउनुहोस्, आत्मिकी पथमा बढ्दै जानको निम्ति तपाईँले सहायता गर्नुहोस्। अनि यसरी नै हे प्रभु जति नामको अर्थहरू छ आज उसको जीवनमा लागू भएको होस्। आउने दिनमा जो प्रकारको असल शिक्षाहरू अर्थीहरू हामीले पनि दिएको कारणले गर्दा आज भविष्यमा साँच्चै नै तपाईँ परमेश्वरको निम्ति जिउने छोरा तपाईँले बन्न सकोस्, आज तपाईँले बनाउनुहोस्। हे प्रभुजी धन्यवाद छ। अब हामीलाई यो क्षणसम्म सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो, सेवाकाईमा वचनमा आशिष राखिदिनु भयो। आज जो हामीले वचनहरू सुन्न सक्यौँ साँच्चै अब त्यो वचनहरू हामीले हाम्रो हृदयमा राख्न सकौँ। अनि हे प्रभुजी आज जीवन पालन गर्न सकौँ अनि तपाईँको महिमा जीवनभरि गरिरहन सकौँ भन्दै यो छोटो धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पिताले सुनिग्रहण गर्नुहोस्।
आमेन। दयालु परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो समय दिनुभएको निम्ति, विशेष त भाइलाई, बहिनी एस्तरलाई, भाइ इजिकियल अर्थात् यहाँ भाइलाई मणिलाललाई, जो प्रभु गर्भको फल स्वरूप तपाईँले इनाम स्वरूप यो बालक दान दिनुभयो, यसको निम्ति हामी बढाइ गर्छौँ र हामी धन्यवाद दिन्छौँ। यो बालकलाई तपाईँको हातमा सुम्पिन्छौँ र आजको दिन यी बालकको नामलाई जोनाथान भनिकन तपाईँको वचनबाट हामीले हेर्न पायौँ र यिनको नाम जो हरेक पृथ्वीमा भएका हरेकको नाम तपाईँद्वारा तोकिएको ठहराइएको हुन्छन्। अनि यो बालकको नाम पनि आजको दिन जोनाथान राखेका छौँ र तपाईँको हातमा सुम्पिदिन्छौँ। यो बालकलाई जोनाथानलाई जस्तै प्रभु बलमा, बुद्धिमा, ज्ञानमा र तपाईँको डिलडलमा हुर्किँदै बढ्दै जानको लागि तपाईँले प्रशस्त अनुग्रह दिनुहोस्। मानिसहरूको अनुग्रह र परमेश्वरको अनुग्रह यो बालकमाथि रहेको होस्। तपाईँको आशिष यो बालकमाथि रहेको होस्। तपाईँको अनुग्रह र छत्र छायाभित्र घेरेर राख्नुहोस्। शरीरमा सुस्वास्थ्य दिनुहोस्। आत्मिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा उन्नति गर्दै, प्रगति गर्दै बढ्दै जाँदाखेरि धेरै कुराहरू यिनले प्रभु तपाईँमा सिक्दै जानको लागि तिमोथीलाई जस्तो असल विवेक र निष्कपट विश्वासलाई कायम राख्ने यी बालकलाई तपाईँले बनाउनुहोस्। तपाईँको हातमा सुम्पिन्छौँ र तपाईँको प्रेमलाई प्रदर्शन गर्न सक्ने, तपाईँको प्रेमलाई देखाउने यो बालक बन्न सकुन्। तपाईँको आशिष यो बालकको निम्ति हामी माग्दछौँ। परमेश्वर पिता, तपाईँले भन्नुभयो परमप्रभुले तिमीमाथि आफ्नो मुहार चम्काउन्, तिमीलाई आशिष दिउन्, तिमीलाई तिम्रो हरेक कुरामा उन्नति गरून् र यो बालकलाई पनि यही प्रकारको आशिषले आशिषित दिनुहोस्। र जसरी प्रभु येशू तपाईँ मानिसको र परमेश्वरको अनुग्रहमा हुर्किनुभयो, बढ्नुभयो, शमूएल पनि परमेश्वर र मानिसको अनुग्रहमा हुर्किनुभयो, बढ्नुभयो, यसरी नै यो जोनाथानलाई तपाईँको हातमा सुम्पिदिन्छौँ। मानिसको र परमेश्वरको अनुग्रहमा हुर्किन बढ्न प्रशस्त दया दिनुहोस्। यहाँलाई अनुग्रह गरिदिनु भएको छोरादानको निम्ति हामी प्रभुलाई धन्यवाद र प्रभुको हातमा सुम्पिदिँदै प्रार्थना चढाउँछौँ। प्रभु येशूको नाममा स्वर्गीयता सुनि ग्रहण गर्नुहोस्।